हेलो साथीहरू, आज हामी फेरि इन्भाइरोमेन्टल इन्जिनियरिङको पार्ट 2मा अर्थात् चाहिँ सोलिड वेस्ट म्यानेजमेन्टको बारेमा कुरा गर्छौँ। यो पार्ट 2 हो। पार्ट 1मा चाहिँ वाटर पोल्युसनको बारेमा अस्ति हामीले एउटा भिडियो बनाएको थियौँ, त्यो तपाईँहरूले हेर्नु पर्यो भने त्यहाँ गएर पार्ट 1मा गएर हेर्न सक्नुहुन्छ। यहीँ युट्युब च्यानलमा छ। यदि साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर गरिदिनु होला ताकि अरू साथीहरूलाई पनि हेल्प होस् है त। यो भिडियो चाहिँ जेनरली मध्य प्रदेश र इन्भाइरोमेन्टल इन्जिनियरिङ भएका सिलेबसहरूमा आधारित लोकसेवाको लागि बनाइएको भिडियो हो। यसमा चाहिँ हामी अब्जेक्टिभ सब्जेक्टिभ कुराहरू पनि लास्टमा भिडियोको लास्टमा चाहिँ अब्जेक्टिभ क्वेसन्सहरू र साथसाथै सब्जेक्टिभ क्वेसन्सहरू पनि पढ्छौँ। सो सुरु गरौँ। हाम्रो मध्य प्रदेशको सिलेबसमा फिफ्थ लेभलको सिलेबसमा सोलिड वेस्ट म्यानेजमेन्ट भन्ने छ। त्यसमा चाहिँ इन्भाइरोमेन्टल इन्जिनियरिङको 13.2मा सोलिड वेस्ट म्यानेजमेन्टमा छ। सोलिड वेस्ट म्यानेजमेन्टको टाइप्स र characteristics of the solid waste management वा सोलिड वेस्टको कुराहरू गर्नु पर्यो भने अब हामी यसको कुरा गरौँ। सोलिड वेस्ट भनेको पहिला के हो र सोलिड वेस्टलाई कसरी म्यानेज गरिन्छ त भन्ने कुराहरू हामीलाई यो चाहिन्छ। यो टपिक तपाईँलाई लोकसेवाको लागि मात्रै नभएर रियल फिल्डमा पनि एकदमै इम्पोर्टेन्ट हो, किनभने हामी इन्जिनियर ओभरसियर भएर जब नगरपालिका वा पालिका स्तरमा जब काम गर्छौँ, जब गर्छौँ, त्यो बेला चाहिँ यही सोलिड वेस्टको म्यानेज गर्ने एउटा अहिले च्यालेन्ज भएको छ सबै नगरपालिकाहरूमा। यो वेस्ट जुन छ हाम्रो गाउँघर घरहरूबाट निस्किने जुन फोहोर मैलाहरू छ तिनीहरूलाई कहाँ व्यवस्थापन गर्ने, कहाँ चाहिँ व्यवस्थापन गर्ने भन्ने कुराहरू र त्यही हो सोलिड वेस्टलाई म्यानेज गर्ने जुन अहिले एउटा चुनौतीहरू छन् ती सबै कुराहरू त्यहाँ अब भनौँ न त्यो चिजहरूलाई म्यानेज गर्नुपर्ने कुराहरू अब हामी यसमा यो टपिकमा पढ्छौँ। सो सुरु गरौँ। सोलिड वेस्ट भनेको के त? तपाईँलाई सुरुमा सोलिड वेस्ट भनेको पनि सोध्छ। सोलिड वेस्ट र त्यसको टाइप्स र क्यारेक्टरिस्टिक्सहरूको बारेमा पढ्दाखेरि सोलिड वेस्ट भनेको refers to the unwanted or discarded solid or semi solid materials generated from the human activities such as domestic, commercial, industrial, agricultural, institutional and municipal operations. हाम्रो घरबाट निस्केको, कमर्सियल हाम्रो पसलहरूबाट निस्केको, इन्डस्ट्रीहरूबाट निस्केको, हाम्रो खेतीपातीबाट निस्केको, होइन, विभिन्न किसिमको विद्यालय वा अर्को डक्टर हस्पिटलहरूबाट निस्केको, यी सबै चिजहरू के हुन् त भने जुन चाहिँ अनवान्टेड सोलिड वा सेमी सोलिड मेटेरियलहरू छन् ती सबैलाई हामीले के भन्छौँ भने सोलिड वेस्ट भन्छौँ। अब it includes garbage, refuse, sludge, ashes, होइन, एसेस भनेको त्यो जलाइसकेपछिको राखहरू भन्छौँ नि, खरानीहरू, त्यो भयो। कन्स्ट्रक्सन डेब्रिजहरू, अब सिमेन्ट गिटी बालुवाहरूको पनि मिक्सहरू वेस्टेजहरू गइरहेको हुन्छ, त्यो भयो। अनि डिस्कार्डेड मेटेरियल्स, होइन, यी सबै के हुन् भने हाम्रो सोलिड वेस्टमा पर्छन्। Excluding liquid and gaseous waste भनेको छ। लिक्विड वेस्ट त हाम्रो केमा गयो त? वेस्ट वाटरमा भइहाल्यो। त्यो वाटर पोल्युसन गराउने मेटेरियलहरूमा लिक्विडको कुराहरू वेस्ट वाटरमा जान्छ। अब हामीले जस्ट सोलिडको कुराहरू गर्छौँ। सोलिड र के को कुरा गर्छौँ त? सेमी सोलिडको कुराहरू गर्छौँ। हेर्नु त, एउटा इक्जाम्पल हेर्नु पऱ्यो भने हेर्नु त, solid waste in daily life कहाँबाट निस्किरहेको त? यो एआई जेनेरेटेड फोटो हो। यसमा चाहिँ हाम्रो घरबाट निस्किने के भयो त? यो बोक्राहरू छ, विभिन्न किसिमको तरकारीहरू छन्, होइन, सब फुड वेस्ट भयो जम्मै। बायोडिग्रेडेबल भनेको यो चाहिँ कुहिने खालको मेटेरियल भयो। यो पनि एउटा सोलिड वेस्टको इक्जाम्पल हो, यो घरबाट निस्किन्छ। प्लास्टिक ब्याग्स, बोतलहरू पनि हाम्रो के भयो त? सोलिड वेस्ट नै हुन्, तर यो के भयो त? नन बायोडिग्रेडेबल, यो कुहिएर जाँदैन। यो चाहिँ के हुन्छ भने प्लास्टिकको मेटेरियल भएकोले गर्दा यो चाहिँ डिग्रेड चाहिँ हुँदैन, होइन। अनि यो भनेको के भयो त? अब अर्को छन् हाम्रो ब्याट्री, पेन्ट्स, क्यानहरू, बोतलहरू छन्, होइन। यी सबै के भयो भने हाजार्डियस मेटेरियलहरू पर्छन् यिनीहरूमा, किनभने केमिकलहरू युज भएको हुन्छ वा केमिकलहरू यसमा हुन्छन्, त्यही भएर यिनीहरूलाई डेन्जरस मेटेरियलको रूपमा लिन्छौँ। यो पनि सोलिड वेस्ट नै हो। मोबाइल डिभाइसहरू, पुराना मोबाइलहरू, ट्याब्लेटहरू, त्यसपछि चार्जरहरू, इलेक्ट्रोनिक चिजहरू जति छन् यी सबैलाई हामीले ई वेस्ट भन्छौँ। तिनीहरू पनि के हुन् त? सोलिड वेस्टको पार्ट्सहरूमा पर्छन्। युज सिरिन्ज भयो, कटन भयो, कपासहरू भयो, होइन, यी बायोमेडिकल वेस्टेजहरू जुन छन् हस्पिटल र क्लिनिकहरूबाट निस्किन्छन् ती सबै पनि के हुन् त? सोलिड वेस्टकै पार्टभित्र पर्छन्। पेपर भयो, होइन, कार्डबोर्डहरू भयो, यिनीहरूलाई रिसाइकल गर्न सकिन्छ। पेपरहरू अब हेर्नु न तपाईँ, हामीले अब एउटा पेपरहरू हाम्रो बुकहरूलाई लिएर कबाडीहरूलाई पनि लिएर के गर्छन् भने उनीहरूलाई रियुज गरिरहन्, त्यो त राम्रो हो। खासमा हामीले कबाडीलाई ए कबाडीवाला आयो भनेर भन्छौँ, तर तिनीहरू के गर्छन् भने त्यही मेटेरियललाई घर घरबाट कलेक्सन गरेर अनि गएर के गर्छन्, त्यसलाई रियुजको काममा युज गराउन हेल्प गर्छन् है।
त्यो कुराहरू छन्। के भयो त? यो कार्डबोर्ड पेपरहरू वा हाम्रो कार्टुनहरू होइन, विभिन्न मेटेरियलहरू जुन छन् त्यो रियुज पनि हुन्छन्, तिनीहरू पनि के भयो त? सबै सोलिड वेस्टकै पार्टहरू भए। हाम्रो घरबाट निस्केको, इन्डस्ट्रीबाट निस्केको, पसलहरूबाट निस्केको होइन, यी सबै के हुन्छन् भने एग्रिकल्चरहरूबाट निस्केको जम्मै जुन सोलिड पार्टमा आउँछन् तिनीहरू सबै के हुन् त? सोलिड वेस्ट हुन्। तपाईँ अब सबैलाई थाहा छ, तपाईँ हाम्रो घरमा डेली जुन फोहोर निस्किन्छ नि, तरकारी काटेको बोक्रादेखि लिएर लुगा अनि खाना खाँदा पनि केही चाहिँ त्यहाँ वेस्टेजहरू, त्यहाँ फुड वेस्टहरू बाँकी हुन्छ, त्यो भयो। कुहिएका फलफुलहरू वा तरकारीहरू हुनसक्छ, तरकारीका बोक्राहरू भए होइन, वा हामीले डेली लाइफमा जे युज गर्छौँ तेलका, नुनका, हाम्रा दुधका प्याकेटहरू लिएर आउँछौँ, त्यसको प्लास्टिक पनि के भयो त? सोलिड वेस्टमा पर्छ होइन। सो यो जम्मै के हुन् त? हाम्रो डेली लाइफमा युज हुने सोलिड वेस्टहरू हुन् है। सो सोलिड वेस्ट चाहिँ एकदमै ठुलो चुनौती छ, यसलाई कसरी म्यानेज गर्ने भनेर। त्यही भएर त्यही कुराहरू अब हामी यसमा पढ्छौँ। ल, अब सोलिड वेस्टमा अब जाउँ टाइप्समा, एकदमै सिलेबस वाइज छौँ, वाइजै जान्छौँ हामी। टाइप्स अफ सोलिड वेस्टमा solid waste can be classified on the base of the source and composition etc। सबभन्दा सुरुमा सोर्सको रूपमा क्लासिफाई गरौँ यसलाई। सोर्स भनेको कहाँ कहाँबाट सोलिड वेस्ट उत्पन्न हुन्छ भनेर हामी यसलाई क्लासिफाई गर्छौँ। एक नम्बरमा छ municipal solid waste. Municipal solid waste भनेको generated from the urban or rural settlements. Settlements भनेको घरहरू वा नगरपालिका र हाम्रो गाउँपालिकाहरूमा घरहरू हुन्छ नि, तिनीहरूको त्यो बस्तीहरूबाट भनौँ न, बस्तीहरूबाट निस्केको के हो त? यो बस्तीहरूबाट निस्केको फोहोरहरू हुन्, सोलिड वेस्टहरू हुन्, जसमा के के पर्न सक्छ त? हाउस होल्ड वेस्ट भनेको हाम्रो घरबाट निस्केका यी सबै फोहोरहरू यसमा पर्छन्। मार्केट वेस्टमा यी बोतल, प्लास्टिकका बोतलहरू पर्छन् यसमा मार्केट वेस्टमा। स्ट्रिट स्विपिङहरू, अब गल्लीहरू, अब हाम्रो बाटोहरू सफा गर्दा जुन त्यहाँबाट धुलो, पात पतिङ्गरहरू जुन निस्किन्छ ती सबै केमा पर्छन् त भने स्ट्रिट स्विपिङमा पर्छन्। अफिस एन्ड इन्स्टिट्युसनल वेस्टेजहरू, अब अफिसहरू, अब नगरपालिकाहरूमा पनि, अब गाउँघरमा पनि विभिन्न किसिमको अफिसहरू हुन सक्छन्, प्राइभेटदेखि लिएर गभर्मेन्ट अफिसहरूबाट निस्केका जति फोहोर मैलाहरू छन् सोलिड वेस्टमा, त्यो सबै यसका के हुन् त? इक्जाम्पलहरू हुन्। के को? म्युनिसिपल सोलिड वेस्टका इक्जाम्पलहरू हुन् है त। म्युनिसिपल सोलिड वेस्टका के हुन् त? यिनीहरू इक्जाम्पल हुन्। यसमा अरू इक्जाम्पलहरू हेर्नु पर्यो भने food waste, paper, plastic, cloth, ग्लासहरू पर्छन्। अर्को छन्, यो सोर्सको आधारमा हामीले क्लासिफाई गरेका छौँ है। सोर्सको आधारमा क्लासिफाई गर्दाखेरि अर्को आउँछ हाम्रो के त? डोमेस्टिक और हाउस होल्ड वेस्ट भनेको हाम्रो घरबाट, तपाईँको घरबाट, मेरो घरबाट, हाम्रो साथीहरूको घरबाट, जतिको सबै घरबाट निस्किन्छ त्यसलाई भन्छौँ हामी डोमेस्टिक वेस्ट वा हाउस होल्ड वेस्ट भन्छौँ। जुन तपाईँ हाम्रै घरबाट निस्केको फोहोरहरू, यसो हेर्नु त, किचनतिर हेर्नु त, के के फोहोरहरू त्यहाँबाट निस्किरहेछन्, ती सबै वेस्टहरू यसमा पर्दो रहेछन्। सो हाम्रो हाउस रेसिडेन्सियल बिल्डिङहरूबाट निस्केका जति फोहोरहरू छन्, kitchen waste, food waste, paper, plastic होइन, एसेज र डस्टहरू हुन्छन्, यी सबै के भयो त यो हाम्रो डोमेस्टिक वेस्टमा पर्छन्। कमर्सियल वेस्ट भनेको के भयो त? कमर्सियल वेस्ट भनेको हाम्रो पसलहरूबाट, चिया पसल भयो वा हाम्रो रेस्टुरेन्टहरूबाट भयो, यिनीहरूबाट निस्केका, होटलहरूबाट निस्केका सबै चिजहरू के हुन्छन् भने कमर्सियल वेस्टको रूपमा पनि लिन सक्छौँ। सोप भयो, होटल्सहरू, रेस्टुरेन्टहरू अनि मार्केटहरूबाट निस्केका फोहोरहरू जुन हुन्छन् त्यसलाई हामीले कमर्सियल सोलिड वेस्टको रूपमा भन्न सक्छौँ। कन्टेन्ट, के के कन्टेन्ट हुन्छ त्यसमा, के के हुनसक्छ त? प्याकेजिङ मेटेरियलहरू होइन, मोमो पसलबाट मोमो प्याक गराएर ल्याउनु भयो, त्यसको अब एल्युमिनियम फोइलमा दिन्छ प्याक गरेर, त्यो एउटा भयो। त्यसपछि त्यसको अब प्लास्टिकहरू हुन्छ, सबै के हुन् त? सोलिड वेस्टहरू भयो। फुड वेस्ट भयो, कार्डबोर्ड र प्लास्टिकहरू जम्मै के हुन्छन् भने हाम्रो कमर्सियल वेस्टको रूपमा पनि आउँछन् है। अर्को छ इन्डस्ट्रियल वेस्ट। इन्डस्ट्रियल वेस्ट भनेको generated from the industries and factories. Factory र इन्डस्ट्रीहरूबाट निस्केका जति सोलिड वेस्टहरू छन् त्यसलाई हामी भन्छौँ के त? इन्डस्ट्रियल वेस्टको रूपमा लिन्छौँ। यसमा चाहिँ नन हाजार्डस पनि हुन्छन्, जस्तै स्क्र्याप मेटल्स र स्ल्यागहरू चाहिँ नन हाजार्डस हुन्छन्, डेन्जरस हुँदैनन्। तर डेन्जरस पनि हाजार्डस भनेको के भयो त? केमिकल्स र टक्सिक रेजिड्यूहरू निस्किरहेको हुन्छ नि त। प्रायः चाहिँ इन्डस्ट्रीहरूमा, फ्याक्ट्रीहरूबाट एकदमै केमिकल युक्त सामानहरू निस्किरहेको हुन्छन्, तिनीहरू चाहिँ के हुन्छन् भने एकदमै पोइजनस हुन्छन्, हाजार्डस हुन सक्छन् होइन तिनीहरू चाहिँ। त्यो कुराहरूलाई हामीले इन्डस्ट्रियल वेस्टको रूपमा लिन सक्छौँ होइन। अब इन्डस्ट्रियल वेस्ट पछि आउँछ हाम्रो सोर्सकै आधारमा हो भने एग्रिकल्चरल वेस्ट भनेपछि हाम्रो तपाईँको फार्मिङबाट, एग्रिकल्चरल गर्दाखेरि जहाँबाट त्यहाँ सोलिड वेस्टहरू के के निस्किन सक्छन् त भन्दाखेरि फार्मिङ एक्टिभिटिजबाट, खेती किसानी गर्दाखेरिको त्यहाँबाट एक्टिभिटीबाट के के वेस्टहरू निस्किन सक्छ त्यसलाई भन्छौँ हामी एग्रिकल्चरल वेस्ट। इक्जाम्पल हुन्छ क्रोप रेजिड्यू। अब हेर्नु त धानको बाली, धानको बाली अब के गर्नुभयो तपाईँले? धानको बालीबाट धान झिक्नुभयो, धान झिकिसकेपछि यसको जुन रेजिड्यू हुन्छ, पराल भनौँ होइन, पराल हुन्छ, तिनीहरूलाई के गर्छौँ त? कि त हामी जलाइदिन्छौँ, कि त वा गाईबस्तुलाई खुवाउँछौँ, वा यतिकै राखेर थन्काइदिन्छौँ होइन। यी भनेको पनि यसको वेस्टमा आउँछन् कि यसमा होइन।
अनि एनिमल के अरे एनिमल म्यान्युर भनेको मल भयो कि यसमा मल होइन। अब एनिमल म्यान्युर भनेको अब यसमा चाहिँ हाम्रो के भयो त त्यो गोबरहरू, त्यसको अब एनिमलबाट निस्केका उसका दिसा पिसाबहरूलाई मलको रूपमा युज गर्छौँ, तिनीहरू पनि के भयो त सोलिड वेस्टको रूपमा आउँछन्। अनि पेस्टिसाइड कन्टेनर्स भनेको के भयो त हाम्रो त्यहाँ अब हामीले त खेतीपातीमा युज गर्दाखेरि विभिन्न किसिमको जम्सहरूलाई, पेस्टिसाइड्सहरूलाई, विभिन्न किसिमको किराहरूलाई मार्नको लागि हामीले पेस्टिसाइडहरू युज गर्छौँ। त्यसका कन्टेनर भनेको बोतलहरू भयो नि, त्यो बोतलहरू पनि केमा हुन्छन् त सोलिड वेस्टका इक्जाम्पलहरू भए है। अनि यी सबै केमा पर्छन् त हाम्रो एग्रिकल्चरल वेस्टमा पर्छन्। अर्को छ construction and demolition, C&D waste भन्छौँ हामी। कन्स्ट्रक्सन एन्ड डिमोलिसन भनेको हाम्रो सिभिल इन्जिनियरिङको कुराहरू आउँछ यसमा। सिभिल इन्जिनियरिङको कामहरू गर्दाखेरि वा हाम्रो कन्स्ट्रक्सन वर्क्सहरू चलिरहेको बेला बिल्डिङ कन्स्ट्रक्सन भइरहेछ, त्यहाँ चाहिँ के छन् भने सिमेन्ट, गिटी, बालुवाहरू पनि अब युज भएको युज भयो, बाँकीको सबै पानीमा गएर मिसिन्छन् वा त्यहाँबाट सोलिड वेस्टको रूपमा बाटोघाटोमा त्यत्तिकै रहिरहन्छन्। रोड वर्क्सहरू भए होइन, डेमोलिसन एक्टिभिटिजहरू भए, अब घरहरू भत्काउँदाखेरि विभिन्न किसिमको सोलिड वेस्टहरू त्यहाँ बसिरहेको हुन्छन्, तिनीहरू के भयो भने सोलिड वेस्टको रूपमा आउँछन् है। अहिले चाहिँ विभिन्न किसिमको घरहरू भत्काउँदाखेरि हेर्नु त, घरहरू भत्काउँदाखेरि के देखिन्छन् भने घर भत्काउँदाखेरि होइन, घर भत्काउँदाखेरि विभिन्न किसिमको त्यहाँको डेब्रिजहरू जुन निस्किन्छ नि त्यो सबै डेमोलिसन एक्टिभिटिजहरूमा पर्छन्। इक्जाम्पलमा कङ्क्रिट भए, ब्रिक्स भए, सोइल भए, वुडहरू भए के त हाम्रो कन्स्ट्रक्सन एन्ड डेमोलिसन वेस्टमा पर्छन् यिनीहरू। अब हामी तपाईँले के बुझ्नु पर्यो भने यसमा हेर्नु त, यसमा चाहिँ सोलिड वेस्टको कुरा गर्दै जाँदाखेरि यता हामीले के को आधारमा गरेका छौँ अहिले क्लासिफाई, हामीले त यसलाई टाइप्सको आधारमा क्लासिफाई गरेका छौँ, सरी सोर्सको आधारमा क्लासिफाई गरेका छौँ। सोर्सको आधारमा क्लासिफाई गर्दाखेरि सबै समराइज गर्ने हो भने म्युनिसिपल वेस्ट, हाम्रो domestic waste, commercial waste, industrial waste होइन, र त्यसपछि के हुन्छ भने हाम्रो अर्को एग्रिकल्चरल वेस्टहरू, एग्रिकल्चरल वेस्ट भयो, अब कन्स्ट्रक्सन एन्ड डिमोलिसन वेस्ट भयो। यिनी सबै वेस्टहरू हाम्रा के हुन् भने सोर्सको आधारमा, अर्थात् कहाँबाट ती वेस्टहरू उत्पन्न भइरहेछन्, कहाँबाट ती वेस्टहरू आइरहेछन् त, त्यसलाई भन्छौँ हामी एकर्डिङ टु सोर्स वा on the basis of the सोर्सको आधारमा हामीले सोलिड वेस्टलाई क्लासिफाई गऱ्यो भने यी चिजहरू तपाईँलाई एकदम इजी पनि छ, इक्जाम्पल दिन पनि इजी छ र यसलाई सम्झिन पनि इजी छ। त्यही भएर यो चिजहरू सम्झिनु होला। तपाईँलाई अब इक्जाममै कुनै बेला सोधिन्छ होइन, on the basis of the सोर्समा solid वेस्टलाई क्लासिफाई गरेर भनेर सोध्यो भने तपाईँ हामीले यसमा यही कुराहरू लेख्नुपर्ने हुन्छ। अब हाम्रो छ बायोमेडिकल वेस्टहरूमा भनेको हेल्थ केयरहरूबाट, हस्पिटलबाट, क्लिनिकहरूबाट निस्किने फोहोरहरू जति हुन्छन् ती सबै के हुन्छन् भने हाम्रो बायोमेडिकल वेस्टमा पर्छन्। जस्तै जेनेरेटेड फ्रम the hospital होइन, अनि क्लिनिक्स, ल्याबोरेटरीहरूबाट निस्किएको फोहोरहरू जुन छन्, सिरिन्ज हुन्छ, त्यो प्लास्टिकका ट्याब्लेटका खोलहरू हुन्छन्, तिनी सबै केमा पर्छन् त बायोमेडिकलमा पर्छन्। यो बायोमेडिकल वेस्टमा वा त्यसको सोलिड वेस्टभित्र पर्छन्। यसमा सिरिन्जहरू, ब्यान्डेजहरू होइन, अनि प्याथोलोजिकल वेस्टहरू होइन, यिनी सबै केमा पर्छन् भने हाम्रो सोलिड वेस्टमा पर्छन्। यो वेस्टलाई रिक्वायर स्पेसल ट्रिटमेन्ट भन्छन्, किनभने यी चिजहरू हस्पिटलहरूबाट निस्केका, क्लिनिकहरूबाट निस्केका वेस्टहरूलाई तपाईँले यत्तिकै जहाँ पाए त्यहीँ फाल्न पाइँदैन, त्यहाँबाट सरुवा रोगहरू सर्ने चान्स बढी हुन्छन्। किनभने हस्पिटल त ट्रिटमेन्टको लागि युज हुने ठाउँ हो, त्यो ट्रिटमेन्टमा त विभिन्न किसिमका रोग व्याधिहरूलाई निवारण गर्नको लागि विभिन्न किसिमको औषधि र केमिकल्सहरू चलाइएको हुन्छ। त्यो ठाउँको फोहोरहरू तपाईँ हामी घरको फोहोर फाले जस्तै जहाँ पाए त्यही फाल्नु हुँदैन। कसैले भोक त्यो के भन्छ अब भोक प्यासमा यही केही कुराहरू यदि नदेखेर अब हुन्छ नि, बाटोमा कसैले फालिदियो र त्यहाँ चाहिँ कसैले त्यहाँबाट केही टिपेर केही खाइदियो कि, वा त्यहाँको सिरिन्ज अरूले युज गरेको सिरिन्ज चाहिँ कसैलाई कहीँ बाई मिस्टेकली चाहिँ घोच्यो कि भन्ने कुरा, त्यस्तो कुराहरूले के गर्छन् भने अरू झन् ठुलो डेन्जरस निम्त्याउन सक्छ। त्यो कुराले गर्दा यी चिजहरूलाई स्पेसल ट्रिटमेन्ट गर्नुपर्ने आवश्यकता हुन्छ है। त्यही भएर सोलिड वेस्टभित्र पनि यो हस्पिटलबाट निस्केको सोलिड वेस्टलाई हामीले यत्तिकै चाहिँ जथाभावी चाहिँ फाल्न मिल्दैन है। अब अर्को छ इलेक्ट्रोनिक वेस्टहरूमा जुन जसलाई हामीले ई वेस्ट भन्छौँ, जसबाट विभिन्न किसिमको पुराना मोबाइल, कम्प्युटरहरू, टिभीहरू, ब्याट्रीहरू, यिनीहरू सबै के हुन्छन् भने अब यिनीहरूमा के हुन्छन् भने लिड र मर्करीहरू पनि हुन्छन्। यी लिड, मर्करी, क्याडमियम, आजभोलि त लिथियम आयनहरू पनि हुन्छन्। यिनीहरू के हुन्छन् भने टक्सिक मेटलबाट बनेको छ भने तिनीहरूमा टक्सिक पनि हुन्छन् होइन। सो त्यस्ता चिजहरू के भन्छन् भने जथाभावी पनि फाल्न हुँदैन भन्ने कुराहरू गर्नुपर्छ। यो त हामीले जस्ट यसले टाइप पढ्दैछौँ, त्यसको म्यानेजमेन्टकोमा हामी यो कुराहरू गर्छौँ, कसरी म्यानेज गर्ने भनेर। सो यिनीहरू के भयो भने त हाम्रो एकर्डिङ टु सोर्सको आधारमा, के को आधारमा त एकर्डिङ टु सोर्सको आधारमा। सोर्सको आधारमा हामीले सोलिड वेस्टलाई यति भागमा डिभाइड गरेर पढ्यौँ। यो मध्ये तपाईँले अब कति याद राख्न सक्नुहुन्छ, इजी छन्, त्यो मध्ये तपाईँले इक्जाममा यसरी नै मिलाएर लेख्न सक्नुहुन्छ। यो वेस्टहरू भनेको कहाँबाट आउँछन् र यसमा के के पर्छन् भनेर लेख्न सक्नुहुन्छ। अर्को छ हाम्रो classification based on the biodegradability। भनेपछि अब सोलिड वेस्टकै बायोडिग्रेडेबल हुन्छ कि हुँदैन, अर्थात् त्यो कुहिने खालको हो कि नकुहिने खालको हो। त्यही भएर हामीले त भन्छौँ नि कुहिने फोहोर र नकुहिने भनेर राख्छौँ नि, होइन? कुहिने नकुहिने, होइन? र एउटा हुन्छ रियुज गर्न सकिने वा प्लास्टिकलाई छुट्टै फेरि राखिदिन्छ क्या, वा यसमा रियुज हुने खालकोहरू विभिन्न किसिमको कन्टेनरहरू हेर्नुहुन्छ, कुहिने नकुहिने, र एक ठाउँमा यसलाई के राखिदिन्छ भने रियुज भनेर राखिदिन्छ क्या, रियुज गर्न सक्नेहरू हुन् कि होइनन् भनेर यसरी राखिदिनेछन्। सो बायोडिग्रेडेबल वेस्ट भनेको के भयो भने can be decompose by micro organism भनेपछि त्यो आफै कुहेर जाने, सडेर जाने र त्यहाँका ब्याक्टेरिया फङ्गसहरूले त्यसलाई के गर्छन् भने डिग्रेड गरिदिन्छन्, खाइदिन्छन्, सकाइदिन्छन्। तिनीहरूलाई भन्छौँ हामी बायोडिग्रेडेबल वेस्ट। जुन हाम्रो सबै घरहरूबाट निस्केका फुड वेस्टहरू भए, यसलाई अर्ग्यानिक वेस्ट पनि भन्छन्। अर्ग्यानिक वेस्ट भनेको जुन चाहिँ अर्ग्यानिकली के हुन्छन् त हाम्रो बायोडिग्रेडेबल हुन सक्छन् वा माइक्रो अर्ग्यानिजमहरूले के गर्छन् त खाएर यसलाई नष्ट गरिदिन्छन्। जस्तै हाम्रो फुड वेस्टहरू भयो भने त केही दिन छोडिदियो भने आफै कुहिएर जान्छ नि, अनि सडेर जान्छ। पेपरहरू भयो, लिभ्स पातहरू भए, भेजिटेबल वेस्टहरू यी सबै के हुन्छ भने अर्ग्यानिक वेस्टभित्र पर्छन् है। अर्को छ हाम्रो के त non biodegradable waste. Non biodegradable waste भनेको के भयो त डज not compose naturally. यो भनेको आफै चाहिँ कुहिएर जाँदैनन्, जसमा प्लास्टिकका बोतलहरू, ग्लासहरू, मेटल्सहरू, रबरहरू, यिनीहरूलाई हेर्नु त जमिनभित्र गाडेर राख्दा पनि 20औं वर्ष 50औं वर्षपछि पनि भेटिन्छन्, होइन? किनभने यिनीहरूलाई हामीले यत्तिकै नेचुरली यो डिग्रेड हुँदैनन्। यसलाई डिग्रेड गर्ने अरू तरिकाहरू भए पनि यसलाई चाहिँ हामीले नेचुरली डिग्रेड, यो आफै कुहिएर जाँदैनन् वा यसमा फङ्गस ब्याक्टेरियाहरूले यसलाई केही पनि असर गर्दैनन् प्लास्टिकलाई, है त। सो यो कुराहरू के भयो त हाम्रो नन डिग्रेडेबल वा नन बायोडिग्रेडेबल वेस्टमा पर्छन्। अर्को छ यसको क्लासिफिकेसनमा, क्लासिफिकेसन बेस्ड अन the हाजार्डको, यदि हाजार्डियस कुराको आधारमा पनि क्लासिफाई गर्न सकिन्छ। सो नन हाजार्डस वेस्ट भनेको यो चाहिँ क्षति वा यतिकै डेन्जर चाहिँ हुँदैन। So does not pose immediate danger. यो चाहिँ एकदमै यसको इक्जाम्पलहरू जुन हाम्रो हाउस होल्डहरूबाट निस्केको रिफ्युजहरू छन्, कन्स्ट्रक्सन डेब्रिजहरू छन्, तिनीहरू हाजार्डियस मेटेरियल होइनन्। अब हेर्नु त हामीले घाउ के अरे हाम्रो घरबाट निकालेको फोहोर मैलाहरू हातमै उठाएर अब फालिरहेको हुन्छ नि बाहिरतिर, त्यो भनेको हाजार्डियस होइनन्। तर हाजार्डस जोन वा हाजार्डियस वेस्ट भनेको के भयो भने हेर्नु त क्लासिफिकेसन बेस्ड अन the हाजार्डमा एउटा नन हाजार्डस, अर्को हाजार्डस। सो हाजार्डस भनेको डेन्जर हुने, अर्थात् त्यो छुने बित्तिकै वा लगाउने बित्तिकै त्यहाँ चाहिँ हेल्थ र इन्भाइरोमेन्टमा के गर्छन् भने इम्प्याक्ट पारिरहेछन्। सो डेन्जरस टु के त ह्युम्यान हेल्थ एन्ड इन्भाइरोमेन्टमा क्षति पुर्याउने वा त्यसलाई खतरा हुने मेटेरियलहरूलाई हामी के भन्छौँ भने हाजार्डस वेस्ट भन्छौँ, जसमा टक्सिक केमिकल्सहरू, पेस्टिसाइड्सहरू, मेडिकल वेस्टहरू, यिनीहरू के हुन् त हाजार्डियस वेस्टहरू हुन्। अब तपाईँले चाहिँ medical waste is classified as hazardous वा नन हाजार्डस मेटेरियल हो भनेर अब्जेक्टिभमा सोध्यो भने पनि के गर्नु पर्यो त मेडिकल वेस्ट त के भयो त हाम्रो हाजार्डस वेस्टमा आउँछ भनेर यसरी पनि अब्जेक्टिभमा तपाईँलाई सोध्न सक्छ, जुन तपाईँले म अघि तल हामी अब्जेक्टिभ क्वेसनहरू पनि राखेका छौँ। र अब हेर्नुहोस् है, यसमा यो भिडियो बनाउँदाखेरि म तपाईँलाई अलि मेजर मेजर पार्टहरूलाई मैले बढी फोकस गरेर सब्जेक्टिभ अब्जेक्टिभ दुइटै कन्टेन्ट हुने गरी बनाएको छौँ। यसमा चाहिँ के हुन्छ भने तपाईँले चाहिँ यसमा ध्यान दिँदाखेरि अब यसमा योभन्दा नि बढी एमसिक्यू र सब्जेक्टिभको सोलुसन सहितको कुराहरू यदि तपाईँलाई हेर्नु छ भने तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने यही इक्जामेटिक्सको, यो इक्जामेटिक्सको मोबाइल एप डाउनलोड गरेर प्ले स्टोरमा पनि छ, एप स्टोरमा पनि छ है। सो मोबाइल एप डाउनलोड गरेर अनि तपाईँले त्यहाँको थ्योरी, त्यहाँको एमसिक्यू, त्यहाँको सब्जेक्टिभ क्वेसन सोलुसनहरू सबै एक्सेस गर्न सक्नुहुन्छ है। यो कुराहरू छन्। 3 दिनसम्म यो फ्री हुन्छ, त्यसपछि एकदमै सस्तो रेटमा सब्सक्रिप्सन पनि छ एपमा। त्यो तपाईँहरूले लिनुभयो भने धेरै होइन, 100-150को लिए पनि तपाईँहरूलाई सब्जेक्टिभ अब्जेक्टिभ इक्जामको लागि इनफ नोटहरू चाहिँ त्यसमा राखिएको छ, पढ्नलाई एकदमै इजी हुन्छ। र तपाईँहरूलाई चाहिएको यदि कुनै चिज कमी भयो भने भन्ने बित्तिकै त्यसमा चाहिँ यहाँ हामीले चाहिँ तुरुन्तै, किनभने डिजिटली हो नि त, सो तुरुन्तै आजको भोलिसम्मै तपाईँलाई चाहिने यसमा मेटेरियलहरू उपलब्ध भइहाल्छ र सबै थ्योरीहरू अलरेडी यसमा यो वेस्ट हाम्रो सबै थ्योरीहरू अलरेडी एड छन्। र मधेस प्रदेशमा सोधेका अस्तिको सब्जेक्टिभ क्वेसनको मधेस प्रदेशमा सोधेका सब्जेक्टिभ क्वेसनको एन्सरहरू पनि यसमा अब उपलब्ध भइसकेको छ है त। यो कुराहरू यदि तपाईँहरूलाई इच्छा लाग्यो भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। ल, मैले जस्ट जानकारीको लागि दिएको हो। अब क्यारेक्टरिस्टिक्स अफ the solid वेस्टमा जाँदाखेरि, क्यारेक्टरिस्टिक्स अफ the solid वेस्टमा जानु पर्यो भने अब हामीले अघिसम्म टाइप्समा पढ्यौँ। टाइप्स अफ सोलिड वेस्ट त के को बेसमा त? सोर्सको बेसमा, हाजार्डस नन हाजार्डसको बेसमा, बायोडिग्रेडेबल नन बायोडिग्रेडेबलको आधारमा विभिन्न तरिकाले हामी त्यसलाई के गर्यौँ भने पढ्यौँ। त्यसको के गर्यौँ त? क्लासिफाई गऱ्यौँ, सोलिड वेस्टलाई क्लासिफाई गऱ्यौँ। अब ती सोलिड वेस्टको क्यारेक्टरिस्टिक्सहरू हेर्छौँ, जसमा हामीले फिजिकल, केमिकल र अर्ग्यानिक कम्पाउन्डहरूभित्र भएका केही केही त्यसको प्रोपर्टीहरू के गर्छौँ त अब हेर्छौँ। सो जाउँ अब सोलिड वेस्टको क्यारेक्टरिस्टिक्सहरूमा हेर्दाखेरि यसमा कलेक्सन, ट्रिटमेन्ट र डिस्पोजल गर्नको लागि त यी क्यारेक्टरिस्टिक्सहरू चाहिन्छ। तपाईँले यत्तिकै कलेक्ट गर्न पनि पाउनुहुन्न। जस्तै मेडिकल सपबाट आउने वेस्टलाई छुट्टै तरिकाले कलेक्सन गर्नुपर्ने हुन्छ। हामी यत्तिकै हाफाजाडली गर्नु हुँदैन। तर हाउस होल्डबाट आएकोलाई फेरि कलेक्सन छुट्टै हुन्छ। हेर्नु त फरक छ नि। त्यही भएर यो क्यारेक्टरिस्टिक्स थाहा भएपछि बल्ल तपाईँले कलेक्सन कसरी गर्ने, ट्रिटमेन्ट कसरी गर्ने, डिस्पोजल कसरी गर्ने भन्ने थाहा हुन्छ। सो क्यारेक्टरिस्टिक्स जुनसुकै चिजको क्यारेक्टरिस्टिक्स के हुन्छ भने एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। यत्तिकै हामीले क्यारेक्टरिस्टिक्स इम्पोर्टेन्ट छैन भन्न पाइँदैन। क्यारेक्टरिस्टिक्स थाहा भएपछि बल्ल त्यसको रिमेडियल कुराहरू गर्न सक्छौँ। सो अन्डर होइन, क्यारेक्टरिस्टिक्स थाहा भएपछि बल्ल हामीलाई त्यो चिजमा के के छन्, त्यसका गुणहरू के कस्ता छन्, त्यसलाई कसरी कलेक्ट गर्ने, त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने, त्यसलाई कसरी डिस्पोज गर्ने भन्ने कुराले जानकारी दिन्छ यसले चाहिँ क्यारेक्टरिस्टिक्सले। सो जाउँ अब कुनै पनि सोलिड वेस्टको चाहिँ फिजिकल क्यारेक्टरिस्टिक्सहरूमा के के कुराहरू आउँछन् त? फिजिकल क्यारेक्टरिस्टिक्सभित्र तपाईँलाई इक्जाममा यो पनि सोध्छ है, क्यारेक्टरिस्टिक्स अफ सोलिड वेस्ट इम्पोर्टेन्टमा आउँछ है। यो चाहिँ एकदमै म अस्ति क्लासहरूमा पनि भनिरहेको हुन्छु। सो एकदमै ध्यान दिएर हेरौँ। सब्जेक्टिभ पढ्न त्यति गाह्रो होइन साथीहरू। तपाईँ हामीलाई लेख्न र अलिकति पढेकै वरिपरिकै चिजहरूमा मिलाएर लेख्नुभयो भने तपाईँले सब्जेक्टिभ त्यति खासै गाह्रो छैन। त्यही भएर पढ्दै जाउँ। अब फिजिकल क्यारेक्टरिस्टिक्समा कम्पोजिसनको कुरा गरेको हो। कम्पोजिसन भनेको त्यसमा के के कुराहरू हुन सक्छन् त भन्दाखेरि सोलिड वेस्टमा percentage of the material such as organic matter, paper, plastic होइन, अनि मेटल्स, ग्लासहरू हुन्छन्। यी सबै के हुन् त भने जस्तै अब सोलिड वेस्ट, यहाँ विभिन्न किसिमका सोलिड वेस्टहरू छन् क्या, डेब्रिजहरू एकदमै ठाउँमा। यो सोलिड वेस्टमा अब अर्ग्यानिक म्याटर कति छन्, पेपर कति छन्, प्लास्टिक कति छन् भन्ने कुराहरू हुन्छन्। In Nepal organic fraction is high भन्ने हुन्छ, 50देखि 70%सम्म बढी हुन्छ। अब म तपाईँलाई यहाँ देखाउँछु एउटा सोलिड वेस्टको। सोलिड वेस्टमा हामीले यसरी हेर्दाखेरि मानौँ, हेर्नु त यहाँ सोलिड वेस्ट छ। यो सोलिड वेस्टहरूमा वा अर्को चाहिँ माथिकै कुरा गर्ने हो भने सोलिड वेस्टमा गर्दाखेरि यो सोलिड वेस्टहरूमा पनि यसमा के के छन् त? यिनीहरू त अलिअलिको मात्रा भए पनि यो सबभन्दा बढी हाम्रो घरबाट निस्किने अर्ग्यानिक वेस्ट जुन हुन्छ त्यो सोलिड वेस्टमा चाहिँ धेरै हुन्छ। सोलिड वेस्टमा के हुन्छ त? त्यो अलिकति धेरै मात्रामा हुन्छ। त्यही भएर फिजिकल क्यारेक्टरिस्टिक्स भन्न खोजेको के हो भने त्यो सोलिड वेस्टमा के के चिजहरूको मात्रा कुन रेसियो वा प्रोपोर्सनमा छन् त? सबभन्दा बढी अर्ग्यानिक म्याटरको हुन्छ, त्यसपछि पेपर, प्लास्टिक र मेटल्सहरू अलिअलि हुन्छन्, ग्लासहरू अलिअलि हुन सक्छन् भन्न खोजेको हो। अब जस्तै खासमा त ग्लासहरू र यो मेटलहरूलाई त हामीले चाहिँ खासमा छुट्याउँदाखेरि के गर्नुपर्ने हो त? नकुहिनेमा छुट्याएर अनि ग्लास सिसाहरू त यत्तिकै तपाईँले सोलिड वेस्टसँग वा अर्ग्यानिक म्याटरसँग मिलाएर त उठाउन सकिँदैन। त्यहाँ हात काटिएला, त्यहाँ चाहिँ विभिन्न किसिमको रोग व्याधिहरू सर्न सक्ला। त्यही भएर यिनीहरूलाई कलेक्सन गर्ने मेथड पनि के हुन्छ भने फरक हुन्छन्। त्यही भएर क्यारेक्टरिस्टिक्स चाहियो क्या अब है। डेन्सिटीको कुरा गर्नुपर्छ। मास पर युनिट भल्युम भनेको डेन्सिटी तपाईँलाई थाहा छ सबैलाई, केजी पर मिटर युनिटमा हुन्छ। लुज वेस्ट भनेको अर्थात् जसमा चाहिँ अलि अर्ग्यानिक कम्पाउन्डहरू बढी हुन्छ, 100देखि 200 केजी पर मिटर क्युब हुन्छ त्यसको फिजिकली डेन्सिटी। र कम्प्याक्टेड वेस्ट छ भने 300देखि 500 केजी पर मिटर क्युब हुन्छ। यो भनेको के भयो भने यो किन डेन्सिटी चाहियो त हामीलाई, किन आखिर हामीले यो क्यारेक्टरिस्टिक्स अफ सोलिड वेस्ट किन चाहियो त भन्दाखेरि डेन्सिटी थाहा भएपछि तपाईँलाई के सजिलो हुन्छ त? त्यो सोलिड वेस्टलाई ट्रान्सपोर्टेसन गर्न कति सजिलो हुन्छ वा त्यो सोलिड वेस्टलाई कतिको कम्प्याक्टनेस गर्न सकिन्छ भन्ने कुरा थाहा हुन्छ र ल्यान्डफिल डिजाइनहरू गर्नलाई त्यसको डेन्सिटी भन्ने थाहा हुनुपर्छ है। त्यही भएर इम्पोर्ट फर के त, इम्पोर्टेन्ट फर के त, ट्रान्सफर्मेसन के सरी ट्रान्सपोर्टेसन र ल्यान्डफिल डिजाइनहरू गर्नको लागि हामीलाई यसको डेन्सिटी थाहा भएपछि, त्यो सोलिड वेस्टको डेन्सिटीको कुराहरू थाहा भएपछि तपाईँलाई डिजाइन गर्न र यो कुराहरू गर्न के हुन्छ भने हामीलाई सजिलो हुन्छ। अर्को फिजिकल क्यारेक्टरिस्टिक्समा छ मोइस्चर कन्टेन्ट।
मोइस्चर कन्टेन्ट भनेको amount of the water present in the waste। त्यो वेस्टमा जुन सोलिड वेस्ट छ त्यसमा चाहिँ पानीको मात्रा कतिको छ त? So high in food and organic वेस्टमा, food र हाम्रो अर्ग्यानिक वेस्टमा पानीको मात्रा बढी हुन्छ होइन। रिड्युस र क्यालोरिफेरिक होइन, यसले चाहिँ के गर्छ भने मोइस्चर कन्टेन्ट अलि यदि बढी छ भने रिड्युस क्यालोरिफिक भ्यालु भनेको त्यसलाई जलाउँदाखेरि, सोलिड वेस्टलाई जलाउँदाखेरि त्यहाँबाट क्यालोरिफिक भ्यालु हुन्छ, त्यहाँबाट जुन हिट उत्पन्न हुन्छ त्यो भ्यालुलाई हामी भन्छौँ क्यालोरिफिक भ्यालु। त्यो चाहिँ के गर्छन् भने पानीको मात्रा छ भने त्यसबाट हिट कम उत्पन्न गराउँछन् वा त्यसको भ्यालुलाई घटाइदिन्छन्। अनि increase leachate generation। Leachate generation भनेको हेर्नु त, सोलिड वेस्टहरू हाम्रो घरबाट लिएर गइरहेको हुन्छन्। सोलिड वेस्टहरूबाट हाम्रो घरबाट लिएर जाँदाखेरि त्यहाँबाट जुन एउटा विभिन्न किसिमको अनि ट्रकहरूबाट, ट्रिपरहरूबाट जुन एउटा लिक्विड वा पानी जस्तो चुहिरहेको हुन्छ नि, त्यसलाई भन्छौँ हामी के त? लिचेट भन्छौँ। सो त्यो कुराहरू अब लिचेटको कुराहरू आउँछ त्यहाँ चाहिँ। सो पानीको मात्रा बढी भयो भने लिचेटको मात्रा के हुन्छ नि त? इन्क्रिजेस हुन्छ। अर्को फिजिकल प्रोपर्टीमा वा यसको क्यारेक्टरिस्टिक्समा छ पार्टिकल साइजमा एफेक्ट। किन भनेपछि सर्टिङ गर्नको लागि, कम्पोस्टिङको लागि, इन्सिनेरेसन इफिसियन्सीहरूको लागि यसको पार्टिकल साइजहरू हामीलाई आवश्यक पर्छ। पार्टिकल साइजहरू सानो ठुलो होइन, मसिनो छ कि ठुल्ठुलो छ भन्ने अब यी चिजहरू हामीले फिजिकली त्यसको थाहा पायौँ भने हामीलाई फर्दर प्लान गर्नलाई के हुन्छन् भने हेल्प हुन्छन् है त। ल, अब स्पेसिफिक ग्राभिटी पनि थाहा पाउनुपर्छ। अब स्पेसिफिक ग्राभिटी भनेको ratio of the density of the solid waste to the density of the water। Specific gravity भनेको त्यो सोलिड वेस्टको डेन्सिटी अघि भर्खर पढ्यौँ र वाटरको डेन्सिटीले डिभाइड गरेपछि स्पेसिफिक ग्राभिटी आउँछ। यसको भ्यालु चाहिँ कति हुनुपर्छ त रेन्जमा? 0.3देखि 0.8सम्म भइरहेको हुन्छ। युजुअली वा हाम्रो used mainly in the design क्यालकुलेसनको लागि यसको स्पेसिफिक ग्राभिटीहरू चाहिन्छ। स्पेसिफिक ग्राभिटी थाहा भयो भने, स्पेसिफिक ग्राभिटी तपाईँले थाहा भइसकेपछि हामी यसको विभिन्न डिजाइनहरू, प्यारामिटरहरूमा यसको भ्यालु जुन चाहिन्छ त्यो हामीलाई काम लाग्छ है। ल, अब केमिकल क्यारेक्टरिस्टिक्समा जाउँ। अब केमिकल क्यारेक्टरिस्टिक्समा के हुन्छ भने केमिकल क्यारेक्टरिस्टिक्समा अब यसमा चाहिँ प्रोक्सिमेट एनालाइसिस भन्छ यसलाई। प्रोक्सिमेट एनालाइसिसमा के के कुराहरू आउँछन् त भने त्यसको मोइस्चर कति, भोलाटाइल म्याटर हो कि होइन, होइन, फिक्स्ड कार्बन कति हो, त्यसपछि एस कन्टेन्टहरू कति हुन्, ती चिजहरूलाई इन्क्लुड गरेको हामी के गर्छौँ यसमा क्यालकुलेसनहरू गरेर आउँछ वा त्यो चिजहरू हेर्छौँ यसमा। Used mainly for the incineration design। अब तपाईँले जलाउने जुन एउटा भट्टी जुन हामीले डिजाइन गर्छौँ, त्यो जलाउने डिजाइन, भट्टी डिजाइन गर्दाखेरि यसमा चाहिँ के हुन्छ भने अब हामीले यो इन्सिनेरेसन डिजाइन गर्दाखेरि, इन्सिनेरेसन डिजाइन गर्दा यसमा यी कुराहरू हामी त्यसमा हेर्छौँ केमिकली। त्यसमा भोलाटाइल मेटेरियल कतिको हो, फिक्स्ड कार्बन कति छ, एस कन्टेन्टहरू कति छन् होइन। त्यसले गर्दा हामीलाई के हुन्छ भने यहाँको यो डिजाइनहरू, इन्सिनेरेसनको डिजाइन गर्न कति साइजको इन्सिनेरेसन किन्ने वा कति घन्टासम्म बाल्दा हुने, चलाउँदा हुने भन्ने डिजाइनहरू हामीले हेऱ्यौँ भने तपाईँलाई यो त्यसको लागि प्रोक्सिमेट एनालाइसिस गर्नुपर्ने हुन्छ केमिकली। अर्को छ केमिकल क्यारेक्टरिस्टिक्समा ultimate analysis। Ultimate analysis determines element composition भनेपछि त्यसमा कुन कुन एलिमेन्टहरू छन् त? यहाँ त अब सोलिड वेस्ट नै छन्। यो सोलिड वेस्टहरूमा चाहिँ कुन कुन मेटेरियलहरू छन् त? बोतल छन् कि अब प्लास्टिकको मेटेरियल कति छन् कि यसमा कुन कुन मेटलहरू बढी छन् त भने कार्बन कति हो त्यसमा, हाइड्रोकार्बन वा हाइड्रोजनहरू कति छन्, अक्सिजन कतिको मात्रा छ, नाइट्रोजन कति छ, सल्फर कति छ, यी कुराहरू निकाल्ने, केमिकल कम्पोजिसन निकाल्ने काम अल्टिमेट एनालाइसिसले गरिदिन्छ। अर्को छ क्यालोरिफिक भ्यालु। अघि नै भने क्यालोरिफिक भ्यालु भनेको amount of the heat produced on the combustion। Combustion भनेको जलाउँदाखेरि कति हिट प्रड्युस गर्छन् त्यो अमाउन्ट, त्यो भ्यालु, त्यो मात्रालाई हामी के भन्छौँ भने क्यालोरिफिक भ्यालु भन्छौँ। Calorific value high for plastic। प्लास्टिकमा के हुन्छ भने क्यालोरिफिक भ्यालु हाई हुन्छ। Low for the wet organic waste। अब लो अर्ग्यानिक वेस्ट हाम्रो घरको फुडको वेस्टहरू यति हतपति बल्दैन नि, किनभने त्यसमा पानीहरूको मात्रा वा वाटर कन्टेन्ट बढी हुन्छ। तर प्लास्टिक जन्य पदार्थहरू, कागजजन्य पदार्थहरू के हुन्छन् त? मजाले बलिरहेको हुन्छ नि, त्यसको क्यालोरिफिक भ्यालु के हुन्छ त? बढी हुन्छ। So important for the waste to energy सिस्टमको लागि वेस्टबाट इनर्जी निकाल्ने हो भने यी चिजहरू खासमा क्यालोरिफिक भ्यालु हेर्नुपर्छ भनेर यसको इम्पोर्टेन्स हो। त्यही भएर कुनै पनि सोलिड वेस्टमा अब क्यालोरिफिक भ्यालु बढी छ भनेर कि कति छ भनेर निकाल्नुभयो भने तपाईँले वेस्टबाट इनर्जीमा परिणत गर्न कति हेल्प हुन्छ भनेर हामीले यो निकाल्न सक्छौँ है। अर्को छ पिएच भ्यालु। पिएच भ्यालु भनेको के भयो त हाम्रो? पिएच भ्यालु भनेको अब फ्रेस वेस्टमा स्लाइटली एसिडिक नेचरको हुन्छ, फ्रेस वेस्ट चाहिँ स्लाइटली एसिडिक नेचरको हुन्छ भने डिकम्पोज वेस्ट जुन अलिकति कुहिएको सडेको हुन्छ, त्यो एसिडिक टु न्युट्रल नेचरमा हुन्छ। अलिकति के हुन्छ भने त्यो जुन हामीले पिएच स्केल थाहा छ, 0देखि 14सम्म हुन्छ नि, अनि 7मा हाम्रो न्युट्रल छ। अनि सुरुको चाहिँ वेस्टहरू जुन फ्रेस हुन्छ, त्यसको 0देखि त्यही 3-4सम्मको हुन्छ भने जब त्यो एसिडिक वा डिकम्पोज भइसक्छ, अनि त्यो 6, 5, 4-5देखि माथि गएर 7-8सम्म पुगिरहेको हुन्छ भनेर भन्न खोजेको हो। इम्पोर्टेन्ट इन कम्पोस्टिङको रूपमा, कम्पोस्टिङ पत्ता लगाउनको लागि वा त्यसलाई गर्दा हुने कि नहुने भन्नलाई हामीले पत्ता लगाउनुपर्छ पिएच भ्यालु। र लिचेट क्वालिटीको लागि पनि, लिचेटको क्वालिटी कस्तो हुन्छ त, बाटोमा जुन लिचेटहरू खस्छ वा त्यहाँको जुन निस्किन्छ हाम्रो ल्यान्डफिल साइटहरूबाट, त्यहाँको लिचेटको क्वालिटी कस्तो हुनसक्छ त, त्यो लिचेट क्वालिटी क्यालकुलेट गर्नको लागि पनि हामीलाई पिएच भ्यालुहरू चाहिन्छ है। यो छ। अर्को छ हाम्रो के त, अर्को छ हाम्रो के, अब हेरौँ त, अर्को छ हाम्रो अर्को क्यारेक्टरिस्टिक्समा जाउँ, बायोलोजिकल क्यारेक्टरिस्टिक्स के छन् भने बायोलोजिकल क्यारेक्टरिस्टिक्स। सो बायोलोजिकल क्यारेक्टरिस्टिक्समा बायोडिग्रेडेबिलिटी हेर्छौँ त्यसमा, अर्थात् त्यो मेटेरियल, त्यो चाहिँ सोलिड वेस्ट बायोडिग्रेडेबल छ कि छैन भन्ने कुराहरू अब यसमा हेर्छौँ, चेक गर्छौँ त्यो क्यारेक्टरिस्टिक्सहरू होइन। सो बायोडिग्रेडेबिलिटी भनेको ability of waste to decompose by micro organism। अब त्यहाँको ब्याक्टेरिया, भाइरस, फङ्गसहरूबाट त्यो मेटेरियल आफै डिकम्पोज भएर गयो, सडेर गयो, कुहिएर गयो, नाश भएर गयो भने त्यो एबिलिटी हुनु त्यो हुन्छ मेटेरियलमा, वेस्टमा, त्यो अर्ग्यानिक मेटेरियलमा हुन्छ। जुन हाम्रो घरबाट, तपाईँको घरबाट निस्किन्छ नि फुड वेस्ट, प्लास्टिकहरूमा, प्लास्टिक चाहिँ नन बायोडिग्रेडेबल भयो किन त्यो डिकम्पोज हुँदै हुँदैन, तर फुड वेस्ट के भयो त? बायोडिग्रेडेबल हुन्छ। यो किन हामी पत्ता लगाउँछौँ भने यसबाट हामीले अर्को फर्दर बायोडिग्रेडेबल मेटेरियलबाट हामीले के गर्न सक्छौँ भने विभिन्न किसिमको ग्यासहरू उत्पन्न हुन्छ र त्यो ग्यासहरूबाट ग्यास इन्जिन चलाएर इलेक्ट्रिसिटी वा अर्को हिट इन्जिनहरू चलाएर विभिन्न किसिमको इनर्जीमा त्यसलाई चेन्ज गर्न सक्छौँ। त्यही भएर यो चिजहरू हामीले पत्ता लगाउनुपर्छ। त्यसको क्यारेक्टरिस्टिक थाहा भयो भने हामीले बल्ल काम गर्ने हो। अनि हाई बायोडिग्रेडेबल कन्टेन्ट भन्यो भने सुइटेबल फर कम्पोस्टिङको लागि पनि हुन्छ होइन। डिग्रेडेबल छ भने ती मेटेरियलहरू के गर्न सकिन्छ त, त्यहाँबाट हामीले कम्पोस्ट मल जुन बनाउँछौँ त्यसको लागि पनि हामीले युज गर्छौँ। त्यही भएर प्लास्टिकहरू त कहिले कुहिँदै कुहिँदैन, तर हाम्रो घरबाट निस्केका तरकारीको बोक्राहरू, तरकारी, फलफुल मेटेरियलहरू जुन हुन्छ, हाम्रो खानाहरूका जुन भातहरू, जुठाहरू होइन, ती सबै के हुन्छन् भने हामी मलको रूपमा पनि युज गर्छौँ भन्ने कुराहरू पनि यसमा भन्न सकिन्छ है। अर्को छ माइक्रोबियल एक्टिभिटीमा सोलिड वेस्ट कन्टेन्ट्समा ब्याक्टेरिया, फङ्गस होइन, यो एक्टिनोमिसिट्स अनि यिनीहरू के पर्छन् त्यसमा, माइक्रोबियल एक्टिभिटीहरूमा पर्छन् यिनीहरू। अब सोलिड वेस्टमा यी कुराहरू पनि त कन्टेन्ट त हुन्छ, तर रेस्पोन्सिबल किन हुन्छ यिनीहरू, के को लागि रेस्पोन्सिबल हुन्छ त? डिकम्पोजिसनको लागि। अब हेर्नु त, यो ब्याक्टेरिया, फङ्गसहरू यिनीहरू के हुन्छन् भने त्यो सोलिड वेस्टलाई डिकम्पोज गर्न हेल्प गर्छन्। अडर जेनेरेसन हुन्छ। अब डिकम्पोज हुँदाखेरि विभिन्न किसिमको त्यहाँबाट ग्यास उत्पन्न हुन्छ। त्यो ग्यास भनेको गन्धहरू आउन थाल्छन् र ग्यास फर्मेसनहरू पनि त्यहाँबाट उत्पन्न गराउँछन्। सो यो त्यो जुन हाम्रो माइक्रोबियल एक्टिभिटिजहरू जुन सोलिड वेस्टभित्र भइरहेको हुन्छन्, त्यो क्यारेक्टरिस्टिकहरू तपाईँलाई थाहा हुनुपर्छ। तपाईँलाई के किन थाहा हुनुपर्छ भने एक त सबभन्दा पहिला त्यो मेटेरियल बायोडिग्रेडेबल हो कि होइन थाहा हुनु पर्यो। हो भने त्यसमा यो ब्याक्टेरिया, फङ्गसहरू हुन्छ, जसले गर्दा डिकम्पोजिसन हुन्छ, अडरहरू जेनेरेट हुन्छ, ग्यासहरू फर्मेसन हुँदाखेरि यसलाई कसरी कन्ट्रोल गर्नुहुन्छ भन्ने कुराहरू तपाईँले थाहा पाइराख्नुपर्छ। त्यही भएर यो बायोलोजिकल क्यारेक्टरिस्टिक्स थाहा पाउनुको कारण पनि यही हो। यो कुरा तपाईँलाई थाहा छ भने अनि नै तपाईँ के गर्नुहुन्छ त भने त्यसको रिमेडीतर्फ जानुहुन्छ वा त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भने जान्नुहुन्छ। कुनै पनि चिजको क्यारेक्टरिस्टिक्सहरू थाहा छैन भने हामी त्यसलाई व्यवस्थापन गर्न सक्दैनौँ। कारण थाहा भएपछि बल्ल उपायमा जान्छौँ नि, कारणै नथाहा भएपछि हामी उपाय खोज्न सक्दैनौँ। त्यही कुरा हो। अनि अर्को छ हाम्रो ग्यास जेनेरेसन। ग्यास जेनेरेसनमा during the decomposition methane gas उत्पन्न हुन्छ, कार्बन डाइअक्साइड उत्पन्न हुन्छ, ट्रेस ग्यासेसहरू उत्पन्न हुन्छन्। अनि मिथेन ग्यासलाई हामीले के गर्न सक्छौँ त? कम्बस्टिबल ग्यास हो, यो फ्लेमेबल हो। फ्लेमेबल ग्यास भनेपछि के गर्न सक्छौँ? त्यसलाई इनर्जीको रूपमा हामीले परिणत गर्न सक्छौँ है। सो अनि मिथेन ग्यासहरू फ्लेमेबल भएकोले गर्दा यसलाई हामीले इनर्जीको रूपमा पनि युज गर्न सक्छौँ। ल्यान्डफिल ग्यासहरूमा इनर्जी पोटेन्सियल अनि एक्सप्लोसिभ रिस्कहरू हुन्छन्। यो कुराहरू किन थाहा पाइराख्नुपर्छ भने जस्तै तपाईँले अब मानौँ न बञ्चरे डाँडामा गएर काठमाडौँको, पुरै काठमाडौँको केटिएम भ्यालुको फोहोर कहाँ गएर फालिरहेको छ त? बञ्चरे डाँडामा। काठमाडौँबाट दैनिकको कति टन चाहिँ के हुन्छन् भने यहाँ मेट्रिक टन के भइरहेछ त? डेली डेली चाहिँ डेली चाहिँ सोलिड वेस्ट निस्किरहेछन्, हेर्नुहोस् है, डेली सोलिड वेस्ट निस्किरहेछन्। हामीले चाहिँ यसको क्यारेक्टरिस्टिक्सहरू थाहा नपाएर यत्तिकै गएर त्यो बन्चरा डाँडामा जुन यो सोलिड वेस्टको जुन फोहोर विस्थापन गरिरहेछन्, व्यवस्थापन गरिरहेछन् अहिले काठमाडौँको जति फोहोर छन् त्यो सबै त्यहाँ चाहिँ तपाईँले क्यारेक्टरिस्टिक्सहरू थाहा नपाएर यत्तिकै तपाईँले छुट्याएर राखिदिनु भएको छैन भने त्यहाँ चाहिँ के हुन्छ हेर्नु त, ल्यान्डफिल साइटहरूमा अब विभिन्न लेयरमाथि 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 राखिरहेछ। त्यहाँ गएर के गर्छन् भने त्यहाँबाट लिचेट पनि निस्केर पुरै दुर्गन्धित भएको छ त्यहाँको वातावरणको, मान्छेहरू पुरै त्यहाँ चाहिँ क्यान्सर रोग लागेको रोग पनि लाग्न सक्छन् उनीहरूलाई। वा यो भित्र के हुन्छ भने ग्यासहरू जेनेरेट भइरहेछन्, हेर्नुहोस् है। अब भित्र ग्यासहरू जेनेरेट भयो भने यो के हुन्छन्, अब यो ग्यासहरू फुट्न सक्छन्। अब के हुन्छन् भने ग्यासहरू त निस्किन खोज्छ, बाहिर एस्केप हुन खोज्छ, अनि यहाँबाट ब्रस्ट हुन खोज्छ कि यिनीहरू ब्रस्ट हुन सक्छन् भनेर त्यही भन्न खोजेको हो। ल्यान्डफिल ग्यासमा इनर्जी पोटेन्सियल हुन्छ र एक्सप्लोजन रिस्क चाहिँ हुन्छ। यो ग्यासहरू जम्मा हुँदै हुँदै गएपछि ढ्वाङ्गै फुट्यो भने के हुन्छ त, त्यहाँ वरिपरि क्षति पुर्याउन सक्छ। हो, यो चिजहरू तपाईँले थाहा पाउनु पर्ने हुन्छ। यदि त्यस्तो चिजहरूलाई हामीले थाहा पायौँ भने त्यसलाई कन्ट्रोल चाहिँ सुरुबाटै गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, काठमाडौँ कहाँ, काठमाडौँको फोहोर कहाँ बन्चरा डाँडामा गएर जम्मै फालिरहेछ र त्यहाँको मान्छे वरिपरिको मान्छेको जग्गाको जमिनको भाउ पनि घटिसकेको छ, त्यहाँ मान्छेहरू दुर्गन्धित वातावरणमा बसिरहेछ होइन। त्यही भएर त उनीहरूले पटक पटक आन्दोलन पनि गरिरहेको थियो। सो सोलिड वेस्ट एकदमै जोक होइन। सोलिड वेस्ट म्यानेजमेन्ट भनेको तपाईँ हामीलाई एकदमै म्यानेज गर्ने एउटा के भन्नु भन्ने हो भने एउटा ठुलो रिस्क पनि भएको छ र एउटा ठुलो चुनौती भएर हामीले चाहिँ एकदमै काम गर्नुपर्ने आवश्यकता छ। एउटा काठमाडौँको मैले एउटा इक्जाम्पल दिएँ, तपाईँ जहाँसुकै जानुहोस् न, सुर्खेततिर म पनि गएको थिएँ, त्यहाँको सोलिड वेस्ट हेरेँ, त्यहाँ एकदमै पहाडको भित्र माथि गएर त्यहाँ फोहोर फालिरहेको छ। त्यसपछि अर्को हरेक नगरपालिकाहरूमा अहिले चाहिँ सोलिड वेस्ट एउटा के भएको छ भने रिस्क भएको छ होइन। यसको म्यानेज गर्ने तरिकाहरू हुन्छ, म्यानेज गर्न खोजिरहेछन्, सबैले म्यानेज गर्न खोज्छन्, तर त्यो लेभलको म्यानेज गर्न नसक्दाखेरि त्यहाँबाट विभिन्न किसिमको के हुन्छन् भने हाम्रो हाजार्डियस मेटेरियलहरू त्यहाँबाट उत्पन्न हुन्छन् वा विभिन्न किसिमको रोगहरू फैलिन सक्ने चान्स हुन्छ। कुरो बुझ्नुभयो? सो त्यो चाहिँ त्यही भएर सोलिड वेस्ट म्यानेज गर्ने एकदमै के हुन्छन् भने हाम्रो लागि इम्पोर्टेन्टभित्र पर्छन्। अब अर्को छ प्याथोजेनिक कन्टेन्टमा present mainly in the biomedical वेस्टहरूमा pathogenic कन्टेन्टहरू जस्तै अर्काको रोगको केही कुराहरू त्यसमा सरेको आउन सक्छ बायोमेडिकल वेस्टमा, डोमेस्टिक वेस्टहरूमा पनि त्यो के हुन्छन् भने प्रेजेन्टहरू हुन सक्छन्। प्याथोजेनिक मेटेरियल्स भनेको त्यहाँबाट ब्याक्टेरिया भाइरसहरू त्यो भित्र छन् कि छैनन् भनेर, त्यो वेस्टहरूभित्र छ कि छैनन् भनेर हेर्नुपर्ने हुन्छ। कज भनेको डिजिज ट्रान्समिसन, त्यो अब छ भने अब मानौँ न कुनै घरमा एउटा दीर्घरोगी वा यो एउटा कुनै घरमा दीर्घरोगी भनौँ वा सरुवा रोग भएको मान्छे चाहिँ यहाँ बसिरहेछन्, त्यसले युज गरेको रुमालदेखि त्यसले युज गरेको टिस्युहरू, त्यसले युज गरेको केही खानाहरूको यदि त्यसमा मिक्स गरेर अनि कुनै मान्छे यहाँ गएर कलेक्ट गर्यो भने त्यसलाई पनि त सर्ने चान्स हुन्छ नि। हो, त्यस्तो चिजहरू भनेको प्याथोजेनिक कन्टेन्टहरू छ भने वा त्यहाँ यो दीर्घरोगी वा त्यहाँ चाहिँ मान्छेहरू बसिरहेछन्, यहाँ चाहिँ सरुवा रोग हुने खालको मान्छेहरू छन् भने तिनीहरूलाई अलिक छुट्टै तरिकाले के गर्नु, त्यसलाई डिस्पोज गर्नुपर्ने हुन्छ त्यो सोलिड वेस्टलाई, किनभने यो रोग ट्रान्समिसन नहोस् भनेर यसलाई हामीले के गर्छौँ त कन्ट्रोल गर्न सक्नुपर्ने हुन्छ। नोटमा के छ भने इम्प्रोपर सोलिड वेस्ट म्यानेजमेन्ट भयो भने पब्लिक हेल्थ हाजार्ड हुन्छ, एकदमै डेन्जरमा पर्छ र important for the composting and the landfill gas कन्ट्रोलको लागि यिनीहरू हामीलाई के हुन्छ भने एकदमै ध्यान दिनुपर्ने हुन्छ। यी चिजहरूलाई हामीले अघि जति कुराहरू गऱ्यौँ सबै चिजहरूलाई के गर्नुपर्छ। ल, अब चाहिँ हामी गार्बेज कलेक्सन एन्ड डिस्पोजलको कुरा गर्ने हो भने यसमा चाहिँ गार्बेज कलेक्सन भनेको के भयो त हाम्रो भने सिस्टमेटिक तरिकाले systematic gathering and transportation of the solid waste from its source to treatment or disposal sites भनेपछि हामीले यहाँ जेनेरेसन जहाँ हुन्छ त्यहाँबाट त्यसलाई कलेक्ट गरेर यहाँ हामी डिस्पोजल साइटसम्म सेफ र सुरक्षित तरिकाले पुर्याउने एउटा के भयो त तरिका नै के भयो त हाम्रो गार्बेज कलेक्सन एन्ड डिस्पोजलको कुराहरू यसमा गर्छौँ। सो यसको अब्जेक्टिभहरू के के हुनसक्छ त भनेपछि प्रोटेक्ट पब्लिक हेल्थको लागि हामीले गार्बेज कलेक्सन सेफली र म्यानेज गरेर लानुपर्ने हुन्छ। To maintain cleanliness, to prevent disease transmission, रोग व्याधिहरू नसर्न दिनको लागि पनि हामीले के गर्नुपर्छ भने गार्बेज कलेक्सनलाई सिस्टमेटिक तरिकाले लानुपर्ने हुन्छ। इम्प्रुभ इन्भाइरोमेन्टल सेनिटेसन, अब वरिपरिको वातावरणलाई सुरक्षित र सेफ बनाउनको लागि पनि हामीले चाहिँ वा त्यहाँको वातावरणलाई एकदमै सेफ बनाउनलाई हामीले के गर्नुपर्ने हुन्छ त गार्बेजहरूलाई कलेक्सन र त्यसलाई सेफली चाहिँ के गर्नुपर्छ त डिस्पोज गर्नुपर्ने हुन्छ। यसको स्टेजहरू तपाईँलाई याद राख्नुपर्छ है। यो चाहिँ के हुन् भने इम्पोर्टेन्टमा पर्छन्। इम्पोर्टेन्टमा पर्दाखेरि के भयो भने stages of the garbage collection stage तपाईँलाई सोध्छ, 5 मार्क्समा सोध्छ। यो सोध्यो भने तपाईँले के गर्नु पर्यो भने हेर्नु त Steps in the garbage collection भनेको वेस्ट जेनेरेसन, जहाँ वेस्ट जेनेरेट भइरहेछ त्यहाँबाट हामीले स्टोर गर्ने ठाउँमा एक ठाउँमा राख्छौँ, स्टोर गरेपछि कलेक्सन गर्छौँ, कलेक्सन गरेर ट्रान्सपोर्टेसन गर्छौँ र फाइनल डिस्पोजल गर्छौँ। यो प्राइमरी कलेक्सन र सेकेन्डरी स्टोरेज भनेको सबै केसमा हुन्छ भन्ने पनि छैन। सो के भयो भने हाम्रो जेनेरेसन भयो एक ठाउँमा, जेनेरेसन भइसकेपछि हाम्रो घरमा जेनेरेसन हुन्छ, हाम्रो हस्पिटलमा जेनेरेसन हुन्छ, हाम्रो सपमा जेनेरेसन हुन्छ, हाम्रो मार्केटमा जेनेरेसन हुन्छ। जेनेरेसन भनेको वेस्ट त्यहाँबाट निस्किरहेको हुन्छ वा त्यहाँबाट निस्किन्छ। त्यहाँ भनेको हाम्रो वेस्टहरूलाई के गर्ने त अब स्टोर गर्ने। स्टोर गर्ने भनेपछि कहाँ वेस्ट स्टोर गर्ने त अब विभिन्न किसिमको हाम्रो साइटहरूमा डस्टबिनहरू राखेको हुन्छ, बिनहरू राखेको हुन्छ। ती बिनहरूबाट के हुन्छ त अब त्यहाँ कलेक्सन गर्ने वा त्यहाँ स्टोर गर्ने, त्यहाँबाट बल्ल कलेक्सन गरेर गाडी आउँछ, गाडीमा कलेक्सन गरेको यो स्टोर गरेको सबै सामानहरू यसमा राख्ने र यहाँबाट सिधै डिस्पोजल गर्ने साइटमा सेफ र सुरक्षित तरिकाले त्यसलाई चाहिँ म्यानेज गरेर राख्ने तरिका नै के भयो त हाम्रो गार्बेज कलेक्सनको स्टेप्सहरू भयो। अब यही स्टेप्सलाई हामीले बुझाएर हेर्छौँ। अब हेरौँ त मेथड्स अफ गार्बेज कलेक्सनमा कसरी गार्बेज कलेक्सन हुन्छ त। गार्बेज कलेक्सन भनेको हाम्रो तपाईँको घर घरमा गएर जुन फोहोरहरू कलेक्सन गरेर हुन्छ नि, त्यसलाई भन्छौँ हामी door to door collection. So यसको मेन विशेषताहरू के के भयो भने waste collected directly from the households, घर घरमा गएर वेस्ट कलेक्सन गर्छ। यसको मेन फाइदा के हुन्छ भने यो चाहिँ एउटा इफेक्टिभ मेथड भयो, किनभने यसले चाहिँ वेस्ट सेग्रिगेट गर्नलाई अर्थात् अर्ग्यानिक भनेको कुहिने र इनअर्ग्यानिक वेस्टहरूलाई यसले सेग्रिगेट गर्नलाई इजी हुन्छ। घर घरमै तपाईँले अब अर्ग्यानिक वेस्ट लिन आयो, अर्ग्यानिक वेस्टमा पठाउनुहुन्छ, इनअर्ग्यानिक वेस्टलाई इनअर्ग्यानिक कन्टेनरमा राखिदिनुहुन्छ। यो के भयो भने सेग्रिगेट गर्न सजिलो भयो, त्यसलाई म्यानेज गर्न डिस्पोज गर्न पनि के हुन्छ भने इजी हुन्छ। अर्को मेथड छ community bin collection. Community bin collection भनेको large bin placed at public places. Public लोकेसनमा त्यो एउटा टोलमा समुदायमा के गर्छन् भने एउटा सानो बिन राखिदिन्छ। बिन भनेको भाँडो हो। बिन राखिसकेपछि त्यहाँ के गर्छन् भने मान्छेहरू आएर भरिदिन्छन् र त्यसपछि फेरि कलेक्सन गर्ने आएर अनि कलेक्सन लिएर अनि त्यहाँबाट ट्रान्सपोर्टेसनमा लिएर अनि गइदिन्छ साइडतिर। अब यसको अलि यो लेस इफेक्टिभ किन मानिन्छ भने यहाँ चाहिँ ओभरफ्लो, जस्तै अब एउटा भाँडो छ, यो भाँडो के भइदियो भने अब भर्यो क्या, अब भाँडो भरिसकेपछि के भयो त यहाँबाट त्यहाँको सोलिड वेस्टहरू यहाँ वरिपरि पनि खसेर बसिरहेको हुन्छ, त्यो तुरुन्तै भरिदिन्छ। टोलको समुदायको एकैचोटि मान्छे हाल्न गयो भने त्यो भरेर बसिरहेको हुन्छ। अनि मिक्सिङ अफ वेस्ट भनेपछि इनअर्ग्यानिकलाई मान्छेले अर्ग्यानिकमा हालिदिन्छ अनि अर्ग्यानिकलाई मान्छेले इनअर्ग्यानिकमा हालिदिन्छ, भनेपछि एकअर्कासँग मिक्स गरिदिन्छ क्या। त्यहाँ चाहिँ यसमा मिक्स गरेर सबैमा एउटैमा हालिदियो भने के भयो त त्यो मिक्सहरू सबै वेस्टहरू एक ठाउँमा मिक्स भइदिन्छ, त्यसलाई चाहिँ पछि सेग्रिगेट गर्नलाई गाह्रो हुन्छ। ब्लक कलेक्सन भनेको residents bring waste at the fix time and places. मान्छेहरू के गर्छन् भने यहाँ एक ठाउँमा मानव ठाउँ राख्दैछ भने यहाँ चाहिँ मान्छेले फोहोर गरेर फालेर राखिदिन्छन्, टाइम र दिन चाहिँ फिक्स गरिदिन्छ, ल यो दिन यहाँ राख्ने भनेर, अनि बल्ल गाडी आउँछन् अनि यहाँबाट बल्ल गाडी लिएर अनि ट्रान्सपोर्टेसन गरेर लिएर जान्छन्। भनेपछि यो के भयो त ब्लक कलेक्सन मेथड भयो। काठमाडौँमा अझै पनि यो मेथड चाहिँ अझै पनि देखिरहेछ। कुनै एउटा बाटोको छेउमा ठाउँमा कलेक्सन गर्छन् मान्छेले, सबै यहाँ आएर थुपारिदिन्छन् अनि गाडी आउँछन्, गाडीबाट बल्ल लिएर त्यहाँबाट जान्छन्। सो यो मेथडलाई हामी भन्छौँ ब्लक कलेक्सन। अर्को छ हाम्रो स्ट्रिट स्विपिङ मेथडमा collection of the dust and litters from the के त रोडहरूबाट निस्केका विभिन्न किसिमको धुलो र विभिन्न किसिमका मेटेरियल सोलिड वेस्टहरू के हुन्छन् त त्यहाँबाट हामीले सोलिड कलेक्सनको रूपमा वा त्यहीँबाट कलेक्सन गरेर लिएर जान सक्छौँ। Important for the urban sanitation. Urban सेनिटेसनमा यसको इम्पोर्टेन्स पनि के छन् भने धेरै छन्। अनि फ्रिक्वेन्सी अफ the कलेक्सनमा कहिले डेली आउँछन्, डेली पनि आउन सक्छन्, जहाँ फुड वेस्टहरू छन् त्यहाँ चाहिँ डेली आएर कलेक्सन गरेर पनि लिन जान सक्छन्। अल्टरनेटिभ डे, काठमाडौँमा पनि अहिलेसम्म अल्टरनेटिभ डेमै के गर्छन् भने रेजिडुअल फोहोरहरू आउँछन्, जहाँ चाहिँ रेसिडेन्सियल एरियाहरू छन् त्यहाँ चाहिँ के गर्छन् भने टाइम टाइममा आउने, एक दुई दिनमा आउने अनि कलेक्सन गरेर जान्छन्। विकली भनेको लो जेनेरेसन एरिया, जहाँ चाहिँ वेस्टहरू अलिकति के हुन्छन् कम जेनेरेट हुन्छ नि, त्यसलाई भन्छौँ हामी लो जेनेरेसन एरिया। त्यहाँबाट के गर्छन् भने आउने हप्तामा अनि त्यहाँबाट के गर्छन् भने कलेक्ट गरेर जान्छ। अब गार्बेज डिस्पोजलमा जाउँ है। गार्बेजलाई कलेक्सनसम्म त गऱ्यौँ, अब डिस्पोजल कसरी गर्ने त भन्ने कुराहरू यसमा पढ्नुपर्छ। So garbage disposal refers to the final treatment or safe elimination of the solid waste after collection. Collection गरिसकेपछि त्यसलाई चाहिँ कि त फाइनल ट्रिटमेन्टसम्म वा त्यो सेफ इलिमिनेसन भनेको एउटा सेफ ठाउँमा, सुरक्षित ठाउँमा, सुरक्षित तरिकाले हामीले त्यसलाई चाहिँ डिस्पोज गरिदियौँ, राखिदियौँ भने त्यसलाई हामी भन्छौँ गार्बेज डिस्पोजल। सो यसको अब्जेक्टिभ के हो भने to prevent environmental pollution. Environmental pollution हुन नदिनको लागि हामी गार्बेज डिस्पोजल गर्नुपर्ने हुन्छ सुरक्षित तरिकाले। To avoid health hazards, to reduce volume of the waste, to recover useful resources. अब त्यहाँ चाहिँ हामीले यसको भल्युमको जुन वेस्टको जुन भल्युम छ त्यसलाई पनि रिड्युस गर्नको लागि पनि हामीले के गर्नुपर्ने हुन्छ त? त्यो सोलिड वेस्टलाई वा त्यो गार्बेजलाई के गर्ने त? डिस्पोजल गर्नुपर्ने हुन्छ। अनि यसका मेथड्सहरू छन्। यो मेथड तपाईँलाई फेरि एकदमै इम्पोर्टेन्टको रूपमा आउँछन्। किन भन्दाखेरि हामीले गाउँघरमा वा हाम्रो पालिका लेभलमा पनि तपाईँ काम गर्नुहुन्छ भनेपछि तपाईँले यो गार्बेजको डिस्पोजल मेथडहरू तपाईँले त्यहाँ चाहिँ विभिन्न किसिमको आइडियाहरू र विभिन्न किसिमको डिस्पोजल मेथडहरू त्यहाँ साइट अनुसार हेर्नुपर्ने हुन्छ र काम गर्नुपर्ने हुन्छ। त्यही भएर इक्जामको पर्पसले गर्दा यो एउटा के भयो त? राम्रो पनि हो, एउटा क्वेसन राम्रो आउँछ। अब रह्यो कुरा विभिन्न मेथडहरू हामीले पढेर गएका हुन्छौँ, त्यहाँको कन्डिसन अनुसार कुन मेथड राम्रो हो भनेर तपाईँ हामी हेरेर अनि रिकमेन्ड गर्न सक्छौँ। एउटा मेथड छ ओपेन डम्पिङ। ओपेन डम्पिङ भनेको सिधै खुल्ला ठाउँमा गएर फालिदिने त्यसलाई। नन रिकमेन्डेड भनेको छ। Not recommended किन भनेको भने यो चाहिँ सिधै एउटा ओपेन ल्यान्डमा गएर खुल्ला चौर हुन्छ वा खाल्डो हुन्छ, पहाडबाट डाँडामा तल गएर अनि यहाँ चाहिँ के गरिदिने त? डाँडामाथिबाट सिधै तल गएर फालिदिने। त्यस्तो मेथड भनेको ओपेन मेथड जस्तै भयो। वा तराईमा कुनै खुल्ला चौर छ, खुल्ला चौरमा गएर तपाईँले एक ठाउँमा फोहोर फालेको फाले गर्नुभयो भने त्यो भनेको ओपेन डम्पिङ भयो। अनि गाउँघरबाट टाढा गएर अनि त्यहाँ एक ठाउँमा फालिदिनु भयो भने गाउँघरको फोहोर पो त्यहाँबाट सफा भयो, तर यहाँ गएर के भयो त? फेरि चाहिँ अर्को ठाउँमा गएर त्यो फोहोर नै भयो। त्यहाँ चाहिँ विभिन्न किसिमको दुर्गन्ध आउने, विभिन्न किसिमको ग्यासहरू जेनेरेसन हुने, विभिन्न किसिमको चाहिँ वरिपरिको वातावरण दुर्गन्धित हुने वातावरण चाहिँ सिर्जना हुनसक्छ। त्यही भएर यसको के भयो त? कजहरूमा एयर पोल्युसन, एयर पोल्युसन बनाउँछ। वाटर पोल्युसन, यदि त्यहीँको वरिपरि कुनै रिभर बगिरहेछ भने त्यो त्यहाँको लिचेटहरू गएर पानीमा मिसिदिन्छ, अनि यहाँ के हुन्छ त? हाम्रो वाटर पोल्युसन हुने चान्स हुन्छ। हेल्थ हाजार्ड्स हुन्छ, विभिन्न किसिमको प्रब्लमहरू क्रिएट हुन्छ। अर्को मेथड छ sanitary landfill, most common method. किन भनेको भने धेरैजसो नगरपालिका र पालिकाहरूले अपनाइएको मेथड नै यही हो। मोस्ट कमन मेथड भनेको हो सेनिटरी ल्यान्डफिल भनेको इन्जिनियर्ड मेथड हो। यो पनि सोलिड वेस्टलाई गएर डिस्पोज नै गर्ने हो, त्यहाँ गएर डिस्पोजल नै गर्ने हो। तर यसले के गर्छ भने हामी यसलाई इन्जिनियर्ड मेथड किन भन्छौँ भने यसमा हामीले विभिन्न किसिमको डिजाइनहरू गरेर, विभिन्न किसिमको डिजाइनिङ र विभिन्न किसिमको स्ट्रक्चरहरू बनाएर यसलाई सोलिड वेस्टलाई हामीले डिस्पोज गर्छौँ। यसको फिचर्समा के हुन्छ भने compacted water layer, waste layer हुन्छ, सोइल कभर हुन्छ, माथिबाट हामी यहाँ के गर्छौँ राख्छौँ, सोलिड वेस्ट राख्छौँ, माथिबाट माटोले पुरिदिन्छौँ एक लेयर, माथि माटोबाट के गर्यो त माटोले राखिदिन्छौँ, फेरि फेरि अर्कोमा सोलिड वेस्ट राख्छौँ, फेरि माथिबाट माटोले पुरिदिन्छौँ। भनेपछि के भयो त अब गन्धहरू बाहिर जान पाएन र यसलाई के भन्छ भने यहाँबाट कुहिएको चिजहरू सबै भित्र के हुन्छ भने कम्प्याक्टेड लेयरमा राखेपछि के भयो त यसलाई हामीले सोइल कभरिङ गर्दाखेरि विभिन्न किसिमको पोल्युसनहरू हुनबाट के हुन्छ भने जोगाउन सकिन्छ। र लिचेट कलेक्सन सिस्टम हुन्छ, लिचेटहरू यहाँबाट आइरहेछ भने त्यो कलेक्ट हुन्छ एक ठाउँमा, म फिगर तल देखाउँछु। ग्यास भेन्टिङ मेसिनहरू पनि यहाँबाट राखिएको हुन्छ, ग्यासहरू जेनेरेट भयो भने त्यो ग्यासहरू के हुन्छन् भने बाहिर स्केप हुन थाल्छ। सो त्यो कुरा पनि भयो। यसको चाहिँ के हुन्छ भने सबै त्यही भएर यसलाई इन्जिनियर्ड मेथड पनि भनेको हो है। यो सबै ग्यासहरू र लिचेटहरू निस्किसकेपछि बल्ल यसमा के गर्दछन् भने माटोबाट माटोले पुर्ने हो र त्यो पुरिसकेपछि फेरि अर्को लेयर सुरु हुन्छ। एडभान्टेज भनेको सेफ हो, कन्ट्रोल्ड हुन्छ, सुइटेबल फर नेपाल हो। त्यही भएर बञ्चरे डाँडामा युज गरेको मेथड पनि यही हो है। बञ्चरे डाँडामा पनि सेनेटरी ल्यान्डफिल हो, त्यहाँ हाम्रो डम्पिङ साइट भन्छौँ नि, त्यो भनेको हाम्रो सेनेटरी ल्यान्डफिल नै हो। सेनेटरी ल्यान्डफिल भनेको त्यहाँ सरकारले खर्च गरेर विभिन्न किसिमको स्ट्रक्चरहरू बनाएर त्यहाँ चाहिँ के गरिरहेछन् भने सोलिड वेस्टलाई म्यानेज गरिरहेको पनि छन् भन्ने कुरा हुन्छ। तर यति हुँदाहुँदै पनि राम्ररी म्यानेज नहुन सकेको अवस्थाहरूको कारणले गर्दा त्यहाँ चाहिँ विभिन्न टाइममा विरोधहरू र विभिन्न किसिमको अब्जेक्सनहरू आइरहेको हुन्छ। अर्को छ हाम्रो कम्पोस्टिङ। सोलिड वेस्टमा यदि अर्ग्यानिक कम्पोस्टहरू छ भने, अर्ग्यानिक मेटेरियलहरू छ भने तपाईँ त्यसलाई बायोडिग्रेडेबल हुन्छ त्यो, अनि त्यसलाई गएर हामीले सिधै मलको रूपमा युज गर्न सक्छौँ। मलको रूपमा युज गर्दाखेरि एरोबिक कम्पोस्टिङ बनाउन सक्छौँ र एनएरोबिक कम्पोस्टिङ बनाउन सक्छौँ। एरोबिक भनेको एउटा ब्याक्टेरिया हुन्छ जो चाहिँ अक्सिजनको प्रेजेन्समा के गर्छन् त यसले बाँच्छ, अक्सिजनको प्रेजेन्समा बाँच्छन् र यसले त्यही बेला यसलाई डिकम्पोज गरिदिन्छन् हरेक अर्ग्यानिक मेटेरियलहरूलाई। एनारोबिक भनेको एउटा बन्द भाँडो भित्र भनौँ न, त्यहाँ चाहिँ अक्सिजनको फ्लो हुँदैन, अक्सिजन जाँदैन, त्यस्तो ठाउँमा पनि हामीले कम्पोस्टिङ बनाउन सक्छौँ र बनाइसकेपछि त्यहाँ भनेको एनारोबिक ब्याक्टेरियाले के गर्छन् भने विदाउट अक्सिजनको प्रेजेन्समा सेप्टिक ट्याङ्क जस्तै हो, सेप्टिक ट्याङ्कमा अक्सिजन हुँदैन भित्र, तर त्यहाँ के हुन्छ नि त, त्यहाँ पनि त डिग्रेड भइरहेको हुन्छ, त्यहाँ पनि त डिकम्पोज भइरहेको हुन्छ, त्यो भनेको एनारोबिक ब्याक्टेरियाले त्यहाँ गरिरहेको हुन्छ।
त्यस्तै सोलिड वेस्टमा पनि हामीले कम्पोस्टिङ बनाउँदाखेरि एरोबिक र एनारोबिक दुवै तरिकाले हामी बनाउन सक्छौँ। यसको एडभान्टेज भनेको प्रोड्युस म्यानुर भनेको मल यसले बनाउँछ, लो कस्ट, एकदमै इजिली बनाउन सकिन्छ कम कस्टमै, suitable for the organic rich waste। हाम्रो घरबाट निस्केका जति अर्ग्यानिक रिच वेस्टहरू छन् ती सबैको लागि हाम्रो यो एकदमै सुइटेबल मान्छौँ यसलाई, किनभने हामीले त्यो सोलिड वेस्टबाट के बनाइरहेछौँ त? मल बनाइरहेछौँ। त्यो मल हाम्रो खेतीपातीमा के गर्न सक्छौँ त? एग्रिकल्चरमा युज गर्न सक्छौँ भन्ने कुराहरू हुन्छ है। अब अर्को मेथड छ इन्सिनरेसन। इन्सिनरेसन भनेको त्यो गार्बेजहरूलाई के गर्ने त? अब सिधै जलाइदिने, भट्टीमा गएर जलाइदिने। त्यो भनेको के भयो त? Burning of the waste at the high temperature। एकदमै हाई टेम्परेचरमा त्यसलाई हामी बर्न गर्छौँ वेस्टलाई। त्यो भनेको हाम्रो इन्सिनरेसन मेथडमा आउँछ। एडभान्टेज भनेको रिड्युस भल्युम 80 to 90%, किनभने यत्रो मानव ठुलो भल्युमकोलाई उसलाई जलाएर यत्रो भल्युम बनाइदिन्छ। 80देखि 90% के गर्छ त? उसलाई जलाइदिन्छ। भनेपछि यो एसेज मात्रै बाँकी हुन्छ। अब यो भनेको राख मात्रै, खरानी मात्रै के भयो त? अब बाँकी भयो। डिस्ट्रोय प्याथोजन्स, विभिन्न किसिमको त्यो भएका त्यहाँका विभिन्न किसिमको ब्याक्टेरिया भाइरसहरूलाई पनि के गर्छन् त? यसले रिमुभ गरिदिन्छन्, मारिदिन्छन्, किल गरिदिन्छन्। किन? किनभने हाई टेम्परेचर हो नि त। हाई टेम्परेचरमा यो के हुन्छ भने जल्छन्, मर्छन्। डिसएडभान्टेज यसको के हो त? हाई कस्ट, धेरै कस्ट लाग्छ। यो यतिकै इन्सिनेरेसन आउँदैन। इन्सिनेरेसन भनेको त भट्टी, एकदमै इलेक्ट्रिकल वा त्यो भट्टीहरू बनाउनको लागि त्यत्रो सोलिड वेस्ट त्यत्रो टनको टन जलाउनको लागि तपाईँले यो डिजाइन भएकै चिज ल्याउनु पर्ने हुन्छ, जसले गर्दा हाई कस्ट पर्न जान्छ र एयर पोल्युसन हुन्छ, किनभने यहाँबाट त हावा ग्यास निस्किन्छ, त्यो जलाएको पछि धुवाँ त निस्किन्छ, त्यो धुवाँ एयरमा गएर के गर्छन् त? यसलाई एयर पोल्युसन बनाइदिन्छन्। रिक्वायर्स स्किल्ड अपरेसन, त्यहाँ तपाईँ अनस्किल, हामी अनस्किलबाट यो चल्दैन, स्किल म्यान पावर नै चाहिन्छ त्यसलाई चलाउनलाई, अपरेट गर्नको लागि पनि मान्छे के चाहियो त? स्किल म्यान पावर नै चाहिन्छ है। र अर्को मेथड छ रिसाइक्लिङ एन्ड रियुज। रिसाइक्लिङ र रियुज भनेको पेपर, प्लास्टिक, मेटल, ग्लासहरूलाई के गर्न सकिन्छ त? रिसाइक्लिङ वा रियुज गरेर पनि हामी यसलाई दोहोरो तेह्रोचोटि युज गरेर पनि त्यसलाई के गर्न सक्छौँ त? डिस्पोज गर्न सक्छौँ होइन। र बेनिफिट्स भनेको रिसोर्स कन्जर्भेसन भयो। अब एउटा बोतल पानीको बोतललाई हामी पानी एकचोटि खाइसकेपछि घरमा पनि पानी खानलाई युज गरेर आउँछौँ नि त, त्यो भनेको रियुज भयो। भनेपछि एउटा बोतल त 1-2 महिना 3 महिनासम्म चल्छ। भनेपछि के भयो त? अब त्यो बोतलको रियुजको कारणले गर्दा अर्को बोतल तपाईँले किन ल्याउनुहुन्न वा त्यो अर्को बोतल तपाईँ फाल्नुहुन्न, अनि त्यहाँ के भयो त? सोलिड वेस्टको लोड चाहिँ के भयो त? घट्यो क्या। अब त्यो भन्न खोजेको हो। बेनिफिट्समा रिसोर्स कन्जर्भेसन, इनर्जी सेभिङ हुन्छ होइन, इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ, किनभने रियुज र रिकलेक्सन गर्दैछौँ भने त त्यहाँ के भयो त? एउटा इम्प्लोइमेन्ट जेनेरेसन पनि भइरहेको हुन्छ। र अर्को तरिका छ waste to energy। Waste to energy भनेको conservation of the waste into energy, electricity, biogas, हिटहरूमा हामीले अर्ग्यानिक वेस्टलाई विभिन्न किसिमको तरिकाले त्यसलाई युज गरेर इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्छौँ, बायोग्यास जेनेरेट गर्न सक्छौँ, हिट प्रड्युस गरेर अर्को विभिन्न इनर्जीको रूपमा त्यसलाई युज गर्न सक्छौँ भन्ने पनि भयो। वेस्ट टु इनर्जी भनेको पनि एउटा मेथड हो। के को त? गार्बेज डिस्पोजलको मेथड हो। So still limited in Nepal भनेको के हो भने खासमा यो वेस्ट टु इनर्जी धेरै ठाउँमा ट्राई गरिरहेछ, नगरपालिकाहरूले पनि ट्राई गर्न खोजिरहेछ, तर अझैसम्म सक्सेस हुन नसकेको अवस्था छ है। र यो थियो हाम्रो गार्बेज कलेक्सन एन्ड डिस्पोजलको कुरा थियो भने अब आयो बल्ल मेजर चिज तपाईँको हाम्रो 13.3 2.3मा मेथड अफ सोलिड वेस्ट जुन डिस्पोजल छ, यो पनि एकदमै इम्पोर्टेन्ट हो र यो 2082को इक्जाममा चाहिँ यो सोधिसकेको छ है। 2082को मध्य प्रदेशको इक्जाममा होइन, मध्य प्रदेशको इक्जाममा यो सोधिसकेको कुरा हो। मध्य प्रदेश फिफ्थ लेभलमा यो क्वेसन सोधिसकेको छ। यो चाहिँ सोलिड वेस्टको डिस्पोजल गर्ने तरिकाहरू के के हुन् र अस्ति भर्खर सातौँ प्रदेशमा चाहिँ ल्यान्डफिल, सेनेटरी ल्यान्डफिल साइटको कम्पोनेन्टको बारेमा सोधा रहेछ। यो चाहिँ इन्जिनियरमा यो सोधेको रहेछ, इन्जिनियरमा सोधेको रहेछ सेभेन्थ लेभलमा। अब धेरैजनाले चाहिँ यो सिलेबसमै छैन वा यो के अरे यसको कम्पोनेन्टहरू थिएन, बुकहरूमा थिएन भनेर भने त्यही कुराहरू यदि तपाईँ इन्जिनियर हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ यो कुरालाई यसो हेर्नु होला है त। ल, अब यसमा केही डिफिनेसनको कुराहरू गर्छौँ। यसमा हेर्नु त चारवटै मेथड छ हामी पढ्ने यसमा। अब डम्पिङ जुन हामीले पढिसक्यौँ, सेनेटरी ल्यान्डफिल पनि पढिसक्यौँ, इन्सिनेरेसन पनि पढिसक्यौँ, कम्पोस्टिङ पनि पढिसक्यौँ। तर अघि थियो त्यो के त? गार्बेज डिस्पोजल मेथडमा थियो। अब हामी आउँछौँ टोटल सोलिड वेस्टको डिस्पोजल गर्ने मेथडहरूमा आउँछौँ। यही चारवटा मेथडलाई नै पढ्छौँ। सो अब हेर्दै जाउँ। Solid waste management and types and क्यारेक्टरिस्टिक्समा भन्दाखेरि सोलिड वेस्ट एउटा टर्म हो जसमा mainly refers to complete procedure of the collecting, treating and disposing of solid waste। Solid वेस्टलाई collection गरेर मात्र छोड्ने होइन, कलेक्सन पनि गर्ने, ट्रिटमेन्ट पनि गर्ने र डिस्पोजलसम्मको सबै चिजको व्यवस्था गर्ने नै के भयो त? सोलिड वेस्ट म्यानेजमेन्ट भयो।
In the waste management process the waste are collected from the different sources, जुन हामीले सोर्सहरू पढिसक्यौँ, एन्ड होइन are dispose of. This process include collection, transportation, treatment, analysis and disposal of the waste. जुन हामी अघि जति कुराहरू गऱ्यौँ सबैको समराइज रूप के हो त? यही हो। अब क्लासिफिकेसनको कुरा गर्ने हो भने अघि पनि हामी यसमा हेर्छौँ भने यसमा खासमा सोलिड वेस्टमा टर्म युज हुने टर्महरू भनेको गार्बेज, जुन अघि हामीले गार्बेज पढ्यौँ, त्यो गार्बेज भनेको के हो त हेर्नु त, it consist of the all biodegradable waste obtained from the kitchen, hotel, restaurants, etc. in the form of the food waste, vegetables, fruits, peeling। यिनीहरू के भयो भने हाम्रो गार्बेज भयो क्या। हाम्रो घरबाट निस्केका, हाम्रा किचनबाट निस्केका, होटलहरू, रेस्टुरेन्टहरूबाट निस्केका सबै मेटेरियलहरू जुन छन् तिनलाई हामी भन्छौँ गार्बेज। एसेस भनेको के भयो भने it indicates the incombustible waste obtained from the house, industries and furnace, जहाँ चाहिँ हाम्रो के भयो भने यो इन्कम्बस्टिबल वेस्टहरू भयो जुनलाई हामीले के भन्छौँ भने एस भन्छौँ। र रबिस भनेको it includes all combustible and non combustible, दुइटैको कम्बिनेसनलाई हामीले के भन्छौँ भने रबिस। रबिस भनेको रद्दी भन्छौँ नि, ए यो सामान रद्दी भइसक्यो, खराब भइसक्यो, बिग्रिसक्यो, युज नहुने छ, त्यस्तोहरूलाई भन्छौँ हामी combustible and non combustible waste। ल अब चाहिँ हामी कलेक्सन अफ, अब हामी के गर्छौँ भने कलेक्सन अफ सोलिड वेस्टको कुराहरू गर्छौँ र त्यसलाई चाहिँ के गर्छौँ भने अब डिस्पोजलको कुरासम्म जान्छौँ। सो कलेक्सन अफ सोलिड वेस्टमा हामी तपाईँले अघि पढेकै मेथडहरू छन्, जसमा चाहिँ सबै solid waste collected in individual house, in small container bins from the where it is removed by the होइन scavengers, sometimes it the public dustbin are provided by the municipality in the suitable locations। भनेपछि तपाईँ हामीले हेरेको आफ्नो नगरपालिकाहरू वा हाम्रो सहरहरूमा हेरेका चिजहरू नै किनभने कलेक्सन गर्न त विभिन्न मेथडहरू राखेको छ नि। अहिले पोलहरूमा के गर्छन् भने राखिदिन्छन्, डस्टबिनहरू राखिदिन्छन्, त्यहाँ मान्छेहरूले फोहोर फालिदिन्छन्, त्यहाँबाट फेरि कलेक्ट पिरियडिकली के गर्छन् भने मान्छे आउँछन् र त्यहाँबाट लिएर जान्छन्। त्यो सबै चिजहरू के हुन् भने कलेक्सन अफ the solid वेस्टमा पर्छन्। अब हामीलाई यो च्याप्टरमा सबभन्दा बढी इम्पोर्टेन्ट भनेको यो हो, method of the solid waste disposal के हुन् त। त्यो method of the solid waste डिस्पोजलमा हामीले कुरा गर्ने हो भने यसमा चाहिँ आउँछ हाम्रो के त, त्यही अघिकै चारवटा मेथडमध्ये सेनेटरी ल्यान्डफिल र इन्सिनेरेसनको एउटा फिगर तपाईँलाई देखाउन खोजेको हो। इन्सिनेरेसन भनेको यस्तो हुन्छ, एउटा भट्टी चिम्नी जस्तो, जसमा यताबाट हामीले फाल्छौँ र यताबाट हामीले हालिसकेपछि, सोलिड वेस्ट हालिसकेपछि त्यो जल्छ, जलिसकेपछि यहाँबाट के गर्छन् भने चिम्नीमा धुवाँ निस्किन्छ यहाँबाट होइन। यो भनेको अब यहाँ भनेको छ नि हेर्नु त, फिट डोर भनेको यताबाट हाल्छौँ अनि यहाँ के छन् भने यहाँबाट जुन यो इँटा भट्टी जस्तै भयो कि माथि यता यहाँ दुई लेयर हुन्छ, यहाँबाट हालिसकेपछि सबै जलेर धुवाँ माथि जान्छ र यहाँको जुन एस डोर भनेको के भयो भने यहाँबाट जुन खरानीहरू हुन्छ नि त्यहाँबाट निस्किन्छ। यो भनेको हाम्रो के भयो त एउटा इन्सिनेरेसनको पार्ट भयो, एउटा फिगर भयो सिम्पल। र यो भनेको सेनेटरी ल्यान्डफिलमा रिफ्युज छ, रिफ्युज छ, रिफ्युज भनेको त्यही फोहोर मैलाहरू नै भए। अनि यहाँ गरिसकेपछि के भयो त, अनि सोइलको लेयर के गर्छन् त माथिबाट प्रोटेक्ट गरिदिन्छन्, फेरि अर्कोमा हाल्छन्, फेरि अर्कोबाट राख्छन्। यी मेथडहरूको बारेमा डिटेलमा अब हामी हेर्छौँ। यहाँ डिटेलमा हेर्दाखेरि अब हेर्नु त यहाँ एकचोटि, solid waste disposal refers to the final treatment or safe elimination of the solid waste after collection and transportation in such a way that it does not harm public health to the or to the environment। यसरी हामीले सोलिड वेस्टलाई म्यानेज गर्नुपर्छ, त्यसलाई चाहिँ ट्रिटमेन्ट गरेर वा त्यसलाई चाहिँ कुनै पनि पब्लिकलाई हेल्थ हाजार्ड नहुने गरी र इन्भाइरोमेन्टमा कुनै पनि इफेक्ट नपार्ने गरी यसलाई हामीले डिस्पोजल गऱ्यौँ, त्यसलाई गऱ्यौँ भने त्यसलाई हामी के भन्छौँ भने सोलिड वेस्टको म्यानेज भन्छौँ कि यसलाई, वा सोलिड वेस्ट डिस्पोजल भन्छौँ। यसको मेनली चारवटा मेथड हामीले पढ्छौँ, डम्पिङ, सेनेटरी ल्यान्डफिल, इन्सिनेरेसन र कम्पोस्टिङ। डम्पिङ भनेको अघिकै कुराहरू हो, सिधै गएर हेर्नु त, सिधै गएर फालिदिने हो क्या, सहरको फोहोर गएर कुनै ठाउँमा गएर सहरभन्दा टाढा गाउँभन्दा टाढा गएर फालिदिने यत्तिकै भनेको त्यो डम्पिङ भयो। हेर्नु त यहाँ झिङ्गाहरू भन्किरहेको नि, त्यो भनेको झिङ्गाहरू आइरहेको छ नि, त्यो डम्पिङ भयो सिम्पल। र यसमा धेरै खर्च पनि लाग्दैन, यसको बारेमा हामी डिटेलमा हेर्छौँ। यो डम्पिङ भयो। सेनेटरी ल्यान्डफिल भनेको यसरी नै के गर्ने त, लेयर लेयरमा, अघि नै पढेको लेयर लेयरमा अनि सोलिड वेस्ट राख्ने, फेरि त्यसलाई विभिन्न किसिमको लिचेटहरूलाई कलेक्सन गरेर फेरि अर्को ठाउँतिर पनि फाल्ने, लिचेट कलेक्सन पाइप छ अनि त्यहाँबाट इम्पर्भियस लेयर पनि हालिदिने होइन, कम्प्याक्टेड वेस्टलाई विभिन्न किसिमको लेयरमा त्यसलाई कम्प्याक्टेड गर्दै जाने गर्दै जाने, अनि त्यसपछि बल्ल सोइल लेयरहरू त्यसमाथिबाट हालिदिने। अर्को छ इन्सिनेरेसन, भट्टीमा जलाउने त्यसलाई, त्यो वेस्टलाई भट्टीमा जलाउने। कम्पोस्टिङ भनेको खुल्ला एउटा ठाउँमा राखेर त्यसलाई मल बनाउने होइन। यी चारवटा मेथडहरूमध्ये कुन मेथड कस्ता, कुन मेथडको युज, कुन मेथडको गर्ने तरिकाहरू के के हुन् भनेर अब हामी हेर्छौँ डिटेलमा वान बाई वान है। ल अब हेर्दै जाउँ, सजिलो छ। अब के छ भने डम्पिङ। डम्पिङ भनेको ओपन डम्पिङ भयो, जसमा चाहिँ डिफिनेसन हेर्दाखेरि अघिकै कुराहरूलाई गर्ने हो भने अनकन्ट्रोल डिस्पोजल सोलिड वेस्ट म्यानेजमेन्ट सिस्टम हो, जसमा चाहिँ कुनै लो लेइङ एरियामा गएर सिधै के गर्छौँ भने फोहोर फालिदिन्छौँ, जुन चाहिँ गाउँभन्दा टाढा होस् त्यस्तो ठाउँहरूमा गएर हामीले यत्तिकै ओपेनली त्यहाँ त्यो सोलिड वेस्टहरूले त्यहाँ फालिदियौँ, राखिदियौँ भने त्यो भनेको डम्पिङ भयो। त्यसलाई हामी ओपेन डम्पिङ पनि भन्छौँ। यो भनेको यसको क्यारेक्टरिस्टिक्स कस्तो भयो भने waste in the dump openly हुन्छ, खुल्ला हुन्छ, नो सेग्रिगेसन, छुट्याउने होइन। सोलिड वेस्टमा त्यो अर्ग्यानिक, इनअर्ग्यानिक, कम्बस्टिबल सबै गएर एकै ठाउँमा हालिदिने हो। नो सोइल कभर्स, त्यहाँ गएर कुनै पनि माथिबाट सोइल हाल्ने, माथि फाल्ने भन्ने हुँदैन, सिधै गएर फोहोर फालिदिने एक ठाउँमा भयो। No leachate or gas control, त्यसमा लिचेट कन्ट्रोलहरू र ग्यास जेनेरेसनहरू हामी गर्दैनौँ, केही पनि गर्दैनौँ है, कन्ट्रोलै गर्दैनौँ, सिधै गएर खुल्ला ठाउँमा गएर फोहोर फालिदिन्छौँ। कमन इन डेभलपिङ कन्ट्री, जुन विकासोन्मुख देशहरू छन्, जुन डेभलपिङ कन्ट्रीहरू छन् लाइक नेपाल, तिनीहरू केमा यस्तो ठाउँहरूमा वा नेपालको पनि अहिले पनि धेरै ठाउँहरूमा, सहरहरूमा यस्तो ठाउँमा यो चाहिँ अझै पनि डम्पिङ, ओपन डम्पिङहरू नै चलिरहेछन्। विभिन्न सहरहरूको कुरा गर्नुहुन्छ भने सिधै गएर फोहोरलाई एक ठाउँमा फालेर अनि यतिकै छोडेर पनि अवस्थाहरू देखिन्छ। एडभान्टेज के भयो भने सिम्पल र चिप छ, सस्तो छ, नगरपालिकाले धेरै खर्च हुँदैन, गएर सिधै त्यहाँ गएर गाडीमा गएर फालिदिन्छन्, त्यति भए पुग्छ, सिम्पल छ, कुनै स्किल म्यान पावर यसमा चाहिँदैन। लो इनिसियल कस्ट, यसमा सुरुमा अलिकति ठाउँ मात्रै खोज्ने हो र त्यहाँ अलिकति त्यो गाडी आउने र जाने ठाउँहरू बाटो बनाइदिएपछि पुग्छ, त्यही भएर लो इनिसियल कस्ट। यसको डिसएडभान्टेज धेरै छ, हेर्नु त, एडभान्टेजभन्दा बढी डिसएडभान्टेज छ यसको। सिरियस हेल्थ हाजार्ड, यो एकदमै हेल्थमा एकदमै डाइरेक्ट डेन्जर भयो, यो चाहिँ असर पार्ने भयो होइन। ब्रिडिङ्स भनेको यो अघिको झिँगाहरू के गर्छन् यसमा, फ्लाईहरू, मस्किटोहरू त्यसमा बढी आउँछन् र एयर पोल्युसन हुन्छ, फोल ग्यासहरू के हुन्छन् भने त्यहाँ एयरमा मिल्छन् र त्यो वरिपरिको वातावरणहरू दुर्गन्धित हुन्छन्। ग्राउन्ड वाटर टेबल कन्टामिनेसन हुन्छ, यदि त्यहाँ ग्राउन्ड वाटर छ भने वा त्यहाँ चाहिँ त्यो लिचेट के हुन्छ, जमिनभित्रभित्र हुँदै हुँदै ग्राउन्ड वाटरमा गएर मिलिदिन्छ, त्यो भयो। फायर एन्ड एक्सप्लोसिभ रिस्कहरू, अब ग्यासहरू त्यहाँ जेनेरेसन भइरहेको हुन्छ, कसैले आगो बालिदियो भने त्यो सिधै एक्सप्लोजन हुन्छन् होइन। अनि एस्थेटिक डिग्रिडेसन भनेको सहरको, अब तपाईँ राम्रो सहरभित्र जाँदै हुनुहुन्छ, सहरको बिच वा बाटो मुखमै चाहिँ के छन् भने यस्तो फोहोर फालेर होइन, एउटा के गरेको भने फोहोर फालेर बनाइदिएको ठाउँ छ भने त्यो के भयो त, सहरको एस्थेटिक नै के गर्छन् त, उसले बिगारिदिन्छन्। सुइटेबिलिटी भनेको यो सुइटेबलै छैन, यो रिकमेन्डेडै गर्दैनौँ क्या हामीले, यो इन्जिनियरिङ मेथड होइन। अनि prohibited by the modern environmental law, आजभोलि त यो त के गर्छन् भने ब्यान्दै गर्न भन्छन् होइन। Only use temporary in the emergency, emergency कन्डिसनहरूमा यसलाई मात्रै युज गर्ने भनेर भन्छन्, यसको सुइटेबिलिटी छैन है। तपाईँलाई यो यसको बारेमा लेख्नु पऱ्यो भने इक्जाममा यस्तै यसको डिफिनेसन के हो, क्यारेक्टरिस्टिक्स के हुन्छ, यसको एडभान्टेज के हुन्, डिसएडभान्टेज के हुन् र यसको सुइटेबल हो कि होइन भनेर तपाईँले हामीले यसलाई यसमा लेख्न सक्छौँ। र रिकमेन्डेसनमा यो रिकमेन्डेड होइन भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। अर्को छ सेनिटरी ल्यान्डफिल, यो इन्जिनियरिङ मेथड हो, यसमा सेनिटरी ल्यान्डफिल अलिकति युजफुल हुने मेथडमा आउँछ। Sanitary landfill is the scientific engineered method of the solid waste disposal in which waste is placed in a layer, compacted and the covered with the soil to prevent environmental pollution भनेको छ। अब अघिको माथिको यो जुन ओपेन डम्पिङको जति डिमेरिटहरू थियो नि त्यो सबै यसमा कन्ट्रोल हुने भयो क्या। अब कन्ट्रोल हुने भएपछि त यसलाई के भन्ने त, अब हामीले इन्जिनियर्ड मेथड भन्छौँ। यसको बेसिक कम्पोनेन्टहरूमा यही कुरा सोधेको थियो सेभेन्थ लेभलमा है त। यो केमा सोधेको थियो भने सेभेन्थ लेभल, सेभेन्थको 2082 को इक्जाममा सोधेको रहेछ। यो component of the sanitary landfill भनेर सोध्यो, धेरैजना साथीले यो चाहिँ बिगारेर आए, के लेख्ने के लेख्ने भनेर। कम्पोनेन्टको कुरा लेख्यो भने यही हो कम्पोनेन्ट यसको, हेर्नुहोस् है। सो वेस्ट लेयर हुन्छ सुरुमा, त्यसपछि डेली सोइल कभर हाल्दै जाने हो। बटम लेयर हुन्छ जुनमा चाहिँ विभिन्न किसिमको क्ले वा एचडिपीहरू हालिन्छ, लिचेट हुन्छ, लिचेट कलेक्सन सिस्टम हुन्छ, ग्यास भेन्टिङ सिस्टम हुन्छ र फाइनल कभर हुन्छ। यी सबै यसको के हुन्छ भने कम्पोनेन्ट हुन्छ। त्यही भएर यसलाई सेनिटरी ल्यान्डफिलको रूपमा यसलाई हामीले इन्जिनियर्ड मेथडको रूपमा पनि भन्छौँ। मेथड अफ the sanitary ल्यान्डफिलमा के के कुन कुन मेथडहरू गर्न सकिन्छ त? एउटा छ ट्रेन्च मेथड। ट्रेन्च भनेको खाल्टो खन्ने। So trenches are excavated, waste is deposited and covered. खाल्टो खन्ने, वेस्ट त्यहाँ राख्ने र कभर गरिदिने। Suitable when soil excavation is easy, जहाँ चाहिँ माटो खन्न एकदम इजी हुन्छ त्यहाँ चाहिँ यो ट्रेन्च मेथड युज गर्न सकिन्छ। अर्को छ एरिया मेथड। एरिया मेथड भनेको waste spread above the ground level, माथि चाहिँ ग्राउन्ड लेभलमा सिधै वेस्ट राखिदिने र use in the flat area, यो चाहिँ धेरै ठुलो एरियामा एकदमै ठुलो पर्ती भएको ठाउँमा यो युज गर्न सकिन्छ र पछिबाट फेरि सोइल कभर राखिदिने हो। ऱ्याम्प मेथड भनेको combination of the trench and the area method, जुन हाम्रो बन्चरा डाँडामा छ नि यो ऱ्याम्प मेथड युज भइरहेछ है। त्यहाँ चाहिँ के गरिरहेछन् भने सुरुमा माटो के अरे भित्र राख्यो, फोहोर राख्यो, त्यसपछि सोइल कभर राख्दै गयो। अहिले के गरिरहेछन् भने फोहोर हाल्ने, माटो कभर हाल्ने, फेरि कम्प्याक्सन गर्ने, फेरि फोहोर हाल्ने, फेरि कम्प्याक्सन गर्ने, त्यसरी गरिरहेछन्। अनि युज अन the sloping ल्यान्डहरूमा यो मेथडहरू युज गर्न सकिन्छ होइन। यो भनेको हाम्रो मेथड अफ सेनिटरी ल्यान्डफिलको मेथडहरूमा आउँछन्। एडभान्टेज के हो त?
मोस्ट हाइजेनिक मेथड हो, इन्भाइरोमेन्टली सेफ हुन्छ। त्यो अघिको ओपेन डम्पिङको सबै डिमेरिटहरूमा यसले चाहिँ कन्ट्रोल गरेको छ। कन्ट्रोल ओडर अनि पेस्ट र पोल्युसनहरू कन्ट्रोल गर्छ यसले। Can be used for landfill gas recovery होइन। अनि सुइटेबल फर the large सिटीहरूमा, जस्तै काठमाडौँ जस्तो ठुलो ठुलो सहरहरूको पानी के अरे यो सोलिड वेस्टहरू म्यानेज गर्ने एउटा सेनिटरी ल्यान्डफिललाई हामीले राम्रो मान्न सक्छौँ। यो ओडर कन्ट्रोलहरू गर्नको लागि विभिन्न किसिमको केमिकल्सहरू त्यहाँ छर्किरहेको हुन्छ है, टाइम टाइममा फोहोरहरू हाल्ने छर्किने कामहरू भइरहेको हुन्छ। डिसएडभान्टेज के हो त? यसको लागि ठुलो एरिया चाहिन्छ अनि हाई इनिसियल कस्ट। त्यो केही स्ट्रक्चरहरू बनाउनु पर्ने हुन्छ, जस्तै त्यो ड्रेनेजहरू, लिचेट कलेक्सनको लागि ड्रेनेज बनाउनु पर्ने हुन्छ, ठुलो एरिया चाहियो। त्यसपछि त्यहाँ विभिन्न किसिमको मेसिनहरू चाहिन्छ, त्यो मेसिनले त्यसलाई कम्प्याक्सन गरेर हुन्छ। विभिन्न किसिमको ग्यास भेन्डिङ मेसिनहरू बनाउनु पर्ने हुन्छ। यो भनेको के भयो भने त्यो भएर हाई इनिसियल कस्ट हुन्छ, तर proper operation and maintenance required हुन्छ। एकदमै मेन्टेनेन्स र अपरेसन राम्ररी गरिएन भने यहाँबाट विभिन्न किसिमको ग्यास र विभिन्न किसिमको डिमेरिटहरू यहाँको हुनसक्छ। Risk of ground water pollution in the liner fails भनेपछि यदि हामीले चाहिँ यहाँ चाहिँ यदि केही त्यस्तो कन्ट्रोल गर्न सकिएन भने यहाँको लिचेटहरू यदि गएर पानीमा बगिदियो भने यहाँ चाहिँ ग्राउन्ड वाटर फोहोरहरू हुनसक्छ। सुइटेबिलिटी भनेको widely use in the world wide, धेरै ठाउँहरूमा युज हुन्छ होइन। Most suitable method for the Nepal, त्यही भएर हाम्रो बञ्चरे डाँडामा पनि सेनिटरी ल्यान्डफिल नै युज गरिरहेका छौँ काठमाडौँको लागि। Suitable for the mixed municipal वेस्टहरूमा, जहाँ चाहिँ हामीले सेग्रिगेट गर्न सकेनौँ नि होइन, अर्ग्यानिक र इनअर्ग्यानिकलाई जहाँ सेग्रिगेट गर्न सकेनौँ त्यस्तो ठाउँमा हामीले यो मेथडहरू युज गर्न राम्रो मानिन्छ। अर्को छ इन्सिनरेसन। इन्सिनरेसन भनेको जलाउने, यसलाई के भन्छ भने जलाउने है, जलाउने मेथड हो यो। जलाउने मेथड भनेको incineration is the controlled combustion of the solid waste at high temperature, generally 800देखि 1000 degree टेम्परेचरसम्म त्यसमा फोहोर हालिदिएपछि त्यो जल्दो रहेछ क्या, बल्दो रहेछ भनेपछि 800देखि 1000 टेम्परेचरमा त्यसलाई हामी के गर्छौँ त डिस्ट्रोय गरिदिन्छौँ, रिड्युस भल्युम गरिदिन्छ उसले, किनभने त्यो सबै जलेर अनि बाँकी यो खरानी मात्रै बाँकी हुन्छ। यसको प्रोसेस भनेको waste fed into the furnace, furnace जुन अघिको भाँडो थियो त्यसमा हामीले वेस्टलाई हाल्छौँ, कम्बसन अकर्स, त्यसपछि मेसिन चलाइदिन्छौँ वा इलेक्ट्रिसिटी छ भने इलेक्ट्रिसिटीबाट त्यो के गर्छ भने आगो त्यसमा बाल्छौँ र त्यो जलिरहेको हुन्छ। जलेपछि के हुन्छ त रेजिडुअल एस कलेक्टेड हुन्छ, त्यो यहाँ एउटा खरानी बाँकी रहन्छ र फ्युल के अरे flue gases treated before release। अब त्यो ग्यासहरू जुन बाहिरको जुन धुवाँ निस्किरहेको हुन्छ नि त्यसलाई पनि ट्रिटमेन्ट गरेर अनि बल्ल माथि एयरमा पठाउने हो कि एटमोस्फियरमा यतिकै पठाउने होइन, त्यसलाई ट्रिटमेन्ट गरेर अनि बल्ल एयरमा पठाएपछि के भयो त एयर पोल्युसन पनि कन्ट्रोल भयो। यो मेथड धेरै राम्रो मेथड मानिन्छ है यसमा। तर यसको विशेषता भनेको के हो भने यो मेथड जति धेरै राम्रो माने पनि यसमा चाहिँ के हुन्छ भने कस्ट चाहिँ धेरै हाई हुन्छ। सो सुइटेबल वेस्ट भनेको ड्राई वेस्ट हुनु पर्यो अनि बल्ल बल्छ, राम्ररी बल्छ। हाई क्यालोरिफिक भ्यालु भएको वेस्टहरू भयो भने त्यसको लागि पनि इन्सिनेरेसन मेथड राम्रो मानिन्छ। बायोमेडिकल वेस्ट र हाजार्डियस वेस्टहरू छ भने सिधै त्यसलाई जलाउँदाखेरि कहीँ कतै पनि वातावरणमा अरू असर पर्दैन, त्यो जलेर नष्ट भइदिन्छ। एडभान्टेज भनेको reduce waste by volume 80 to 90% उसले भल्युम रिड्युस गरिदिन्छ। भनेपछि 100 मानौ 100 केजीको भल्युम थियो भने अब त्यो 10 केजी मात्रै बाँकी भयो कि त्यसको खरानी, 90% त जलेर गयो भनेपछि हुन्छ त्यसलाई। त्यही भएर यो मेथड एकदमै राम्रो मेथड भनिन्छ। Destroys harmful micro organisms, harmful micro अर्गानिजमलाई पनि यसले डिस्ट्रोय गरिदिन्छ। त्यही भएर बायोमेडिकलहरूबाट निस्केका विभिन्न किसिमको ब्याक्टेरिया भाइरसहरूलाई सिधै यसले जलाएर खरानी बनाइदिन्छ। अनि रिक्वायर्स लेस ल्यान्ड, एकदमै कम ठाउँमा पनि बनाउन सकिन्छ। क्विक डिस्पोजल, तुरुन्तै डिस्पोज गर्न सकिन्छ। डिसएडभान्टेज भनेको high capital and operation cost, एकदमै सुरुको खर्च जुन छ यसको बनाउन र त्यसलाई अपरेसन गर्न एकदमै हाई चाहिन्छ, कस्ट धेरै चाहिन्छ। Air pollution if gases cleaning is poor भनेपछि यदि हामीले ग्यासलाई पुवर तरिकाले कि त त्यसलाई क्लिनिङै गरेनौँ वा त्यो ग्यासलाई ट्रिटमेन्ट नगरिकन सिधै एयरमा फालिदियौँ भने एयर पोल्युसन हुने चान्स बढी हुन्छ, त्यो यसको डिसएडभान्टेज भयो। Not suitable for the high moisture वेस्टमा, अब भर्खरको वेस्टहरूमा धेरै मोइस्चरहरू कन्टेन्ट छ भने त्यस्तो ठाउँमा तपाईँले यो त्यस्तो वेस्ट गरेर त्यसमा बालिदिनु भयो भने त्यो के हुन्छ त त्यहाँ चाहिँ धेरै इनर्जी कन्ज्युम्सन हुनसक्छ। र skill man power required, skill man power चाहिन्छ, यो यसको के हो नि त डिसएडभान्टेजमा आउँछ। सुइटेबिलिटी भनेको हस्पिटलहरूको लागि, हाजार्डियस वेस्टको लागि, non suitable for the Nepal high organic and moist। अब नेपालको लागि किन राम्रो मानिँदैन भने वा यस्तो ठाउँहरूमा हाम्रोमा त बढी अर्ग्यानिक वेस्टहरू धेरै उत्पन्न हुन्छ क्या, हाम्रोमा अर्ग्यानिक वेस्ट र मोइस्ट वेस्टहरू धेरै उत्पन्न भएकोले गर्दा नेपालमा चाहिँ कि त त्यसलाई सेग्रिगेट गरेर युज गर्नु हो भने राम्रो मानिन्छ, नत्र इन्सिनेरेसनमा हाई कस्ट भएकोले गर्दा नेपाल जस्तो कन्ट्रीको लागि यो चाहिँ त्यति खासै व्यवस्थित भन्दा नि अलिकति महँगो पर्न जान्छ भनेर भन्न खोजेको चाहिँ हो है यसमा चाहिँ। ल अर्को छ हाम्रो कम्पोस्टिङ। कम्पोस्टिङ भनेको मल बनाउने मेथड भयो। डेफिनेसन भनेको के छ भने composting is the biological process हो, In which organic waste is decompose by the micro organism। यसमा भएको ब्याक्टेरियाहरूले नै त्यहाँ के गरिदिन्छ त? त्यो अर्ग्यानिक वेस्टलाई डिकम्पोज गरिदिन्छ, खाइदिन्छ। र under control condition of the produce nutrient rich compost भनेपछि त्यहाँ बिरुवाहरूलाई चाहिने पोषणयुक्त मल उसले के बनाइदिन्छ त? हामी बनाउन सक्छौँ। यो पनि एउटा डिस्पोजल मेथड नै आउँछ। टाइप्स अफ the कम्पोस्टिङमा एरोबिक कम्पोस्टिङ भनेको अक्सिजनको प्रेजेन्समा हुने फास्टर प्रोसेस हो, लेस ओडर, एकदमै गन्ध कम आउने र अक्सिजनको प्रेजेन्समा यो तुरुन्तै त्यहाँको ब्याक्टेरियाहरूले त्यसलाई चाहिँ मलमा परिणत गरिदिन्छ। एनएरोबिक कम्पोस्टिङ भनेको नो अक्सिजन रिक्वायर्ड, यसमा अक्सिजन चाहिँदैन। प्रोड्युस बायोग्यासेसहरू, विभिन्न किसिमको बायोग्यासहरू प्रड्युस हुन्छ। स्लोयर प्रोसेस हो, किनभने अलिकति टाइम लाग्छ यसमा। अनि र मेटेरियलहरूको के हुनसक्छ त? किचन वेस्टबाट सिधै मल बनाउन सकिन्छ। भेजिटेबल वेस्टहरू र एग्रिकल्चरल वेस्ट र गार्डन वेस्टहरू हाम्रो लागि के को लागि युज राम्रो मानिन्छ त? कम्पोस्टिङको लागि र मेटेरियलको रूपमा युज गर्न सक्छौँ। यसको एडभान्टेजहरू के के भयो भने प्रोड्युस युजफुल म्यान्योर भनेको मल बनाउनलाई त्यो मल तपाईँले खेतीपातीमा युज गर्न सक्नुहुन्छ, मजाले उब्जनी बढाउन सक्नुहुन्छ। र रिड्युस वेस्ट भल्युम, त्यसको भल्युम पनि घट्छ। लो कस्ट भयो, किनभने यसमा इनिसियल कस्टहरू त्यति धेरै लाग्दैन। इन्भाइरोमेन्टल फ्रेन्डली पनि भयो, जहाँसुकै पनि हामी बनाउन सक्छौँ। मानौँ सबैजनाले आफ्नो आफ्नो घरमा बनाइदियो भने त सकिहाल्यो त, होइन? सबैजनाले गाउँघरमा सबैजनाले आफ्नो आफ्नो घरमा यदि एउटा खाल्टो खनेर त्यहाँ अर्ग्यानिक यो मल बनाउन थाल्यो भने कति सजिलो भयो नि त, फोहोर कलेक्सन गर्नै पर्दैन। तर सहरमा त यो त सहरमा फेरि पोसिबल छैन नि। सहरमा किन पोसिबल छैन? सहरमा त सबै घर घरमा ठाउँ त हुँदैन। त्यही भएर यसको डिसएडभान्टेजमा त्यो चाहिँ आउँछ, यो कुरा चाहिँ त्यहाँ आउँछ, सहरको लागि यही सुइटेबल होइन भनेर। अनि सुइटेबल फर the developing कन्ट्रिजहरूमा, जस्तै नेपाल कन्ट्रीहरूमा यो चाहिँ एकदमै इजिली नै म्यानेज गर्न सकिने र सुइटेबल पनि छ, स्कोप पनि छ, किन कृषि प्रधान देश पनि भयो र हामीसँग तराई रिजनमा गाउँघरमा त एरिया पनि छ, हामीसँग ठाउँ पनि हुन्छ। डिसएडभान्टेज के भयो भने रिक्वायर्स वेस्ट सेग्रिगेसन। यसमा चाहिँ के हुन्छ भने सबभन्दा मेन अहिले वेस्टलाई सेग्रिगेट गर्नु पर्यो। यी किचनबाट निस्केको वेस्टहरू छुट्टै र यसमा चाहिँ यसरी वेस्टहरू निस्केको छुट्टै र प्लास्टिक जन्य पदार्थहरूलाई छुट्टै राख्नुपर्ने हुन्छ। Needs time and space, time र टाइम पनि दिनु पऱ्यो, किनभने टाइम लाग्छ यसमा र केही ठाउँ पनि चाहियो यसलाई। Odour problem in poorly manage भनेपछि हामीले यसलाई चाहिँ राम्ररी म्यानेज गर्न सकेनौँ भने त्यहाँबाट गन्धहरू आउन सक्छ। Not suitable for the non biodegradable वेस्टहरूको लागि अहिले यसमा प्लास्टिक जन्य मेटेरियलहरू राखिदिनु भयो भने यो चाहिँ राम्रो सुइटेबल मानिँदैन है। अनि यसको सुइटेबिलिटी कहाँ छ त? Best for the organic rich वेस्टमा, high suitable for the Nepal, 50 to 70% organic वेस्टहरू हुन्छन् हाम्रोमा। त्यही भएर यसलाई नेपालमा यसलाई यदि अलिकति बल्क मोडमा यसलाई बनाउन सक्यो भने त्यो एकदमै राम्रो उपाय हो र रुरल र अर्बन एरियाहरूमा पनि सुइटेबल हो, तर काठमाडौँ जस्तो ठाउँमा फेरि यो सुइटेबल होइन भनेर हामीले बुझ्न सक्छौँ। अब यो चारवटै मेथडको, सोलिड वेस्टको चारवटा मेथडलाई कम्पेरिजन गर्न तपाईँले यदि इक्जाममा सोध्यो भने मैले यहाँ सर्टमा गरेको छु, तपाईँले त्यहाँ एन्सर इक्जाममा लेख्न सक्नुहुन्छ। मेथड डम्पिङ कस्ट के लो हुन्छ, pollution very high, land requirement very high, suitability होइन, किनभने यसलाई हामी मान्दै मान्दैनौँ वा यसलाई हामी सुइटेबिलिटी वा यसलाई हामी रिकमेन्ड गर्दैनौँ। सेनेटरी ल्यान्डफिल हाई हुन्छ कस्ट चाहिँ, पोल्युसन चाहिँ एकदमै लो गराउँछ, ल्यान्ड रिक्वायरमेन्ट भेरी हाई, एकदमै ठुलो जग्गा जमिन चाहिन्छ, सुइटेबल यस एकदम सुइटेबल हुन्छ भनेर भन्छौँ। इन्सिनेरेसन भनेको जलाउने, त्यो भनेको भेरी हाई हो, एकदम इनिसियल कस्ट एकदम हाई हो। पोल्युसन चाहिँ यसले गराउँछ, अलिअलि गराउँछ, मिडियममा गराउँछ भनौँ न यदि यसलाई हामी ट्रिटमेन्ट गरेनौँ भने। अनि ल्यान्ड रिक्वायरमेन्ट कमै भए पनि पुग्छ। सुइटेबिलिटी के हो त? लिमिटेड। किन? किनभने हामीसँग त्यो रिसोर्स र फन्डको अभाव भएको कारणले गर्दा हाम्रो लागि यो सुइटेबल चाहिँ त्यति खासै होइन भन्न पनि यसमा सक्छौँ। कम्पोस्टिङमा कस्ट के हो? एकदम लो हो। पोल्युसन के हुन्छ? भेरी लो हुन्छ। अनि ल्यान्ड रिक्वायरमेन्ट के हो? मिडियम भए नि हुन्छ। सुइटेबिलिटी के हो त? एकदमै हाई सुइटेबल हो हाम्रो लागि, हाम्रो देश कन्ट्रीको लागि, हाम्रो मधेस प्रदेशको लागि यो चाहिँ एकदमै सुइटेबल हो भनेर भन्नुपर्ने हुन्छ है। तपाईँलाई इक्जाममा के सोधिन्छ भने among these four methods which method do you prefer in Madhesh Pradesh भनेर भनिदिन्छ क्या, वा मधेस प्रदेशको एउटा कुनै गाउँमा कुनै सहरमा भनेर सोधिन्छ। तपाईँले अब मधेस प्रदेश होलको कुरा सोध्यो भने तपाईँले के भन्नुपर्छ त? अब डम्पिङ, सेनेटरी ल्यान्डफिल र इन्सिनेरेसन र कम्पोस्टिङ मध्ये सबभन्दा राम्रो मेथड कुन चाहिँ मान्न सकिन्छ तपाईँको विचारमा भनेर भन्नुहोस्। भनेपछि तपाईँले आफ्नो विचार दिँदाखेरि त्यहाँ चाहिँ के भन्न सकिन्छ भने आफ्नो विचार लेख्दाखेरि सबै कम्पेरिजन गरिदिनु होला। यसरी नै कस्ट लो वा पोल्युसन वा त्यसको ल्यान्ड रिक्वायरमेन्ट, सुइटेबिलिटीको कुराहरू गर्दाखेरि मधेस प्रदेशको लागि कम्पोस्टिङ मेथड चाहिँ राम्रो मानिन्छ। किन? यो घर हरेक घर घरमा गएर कम्पोस्टिङ गऱ्यो भने हरेकको मान्छेसँग केही न केही जमिन जग्गा खेतीपाती गर्न योग्य जमिनहरू छ वा मल बेच्न पनि सकिन्छ र त्यहाँ गर्नलाई यो कम्पोस्टिङ मेथडलाई हामीले यदि राम्रो फुल्ली फेजमा चाहिँ युटिलाइज गऱ्यौँ भने यो चाहिँ राम्रो मानिन्छ। तर मैले यहाँ राम्रो भन्दा भन्दै तपाईँले मानौ यसकै बारेमा लेख्नुहुन्छ भने यसको लागि त पनि तपाईँले यसको विशेषताहरू लेखेर लेख्नु पर्यो, वा इन्सिनेरेसन नै भन्नुहुन्छ भने किन भन्नुहुन्छ भनेर लेख्नुहुन्छ। सो यसको के हुन् भने तपाईँले आफ्नो तर्कहरू, तपाईँको आफ्नो एनालाइसिसहरू यसमा के गर्नुपर्ने हुन्छ त, दिनुपर्ने हुन्छ भनेर बुझ्नुपर्छ है। इक्जाममा क्वेसनहरू यसरी पनि आउन सक्छ है। ल, अर्को छ हाम्रो, अब एमसिक्यूमा जाउँ, अब सकिन्छ, थोरै छ। एमसिक्यू भनेको अब यसमा हाम्रो लोकसेवामा केही क्वेसनहरू यस्तो तरिकाले पनि क्वेसनहरू आउन सक्छ भनेर केही क्वेसनहरू छ। यो क्वेसनहरू गर्दाखेरि त solid waste refers liquid industrial waste कि discarded solid and semi solid materials? हामीले डिफिनिसनमै हेऱ्यौँ, डिस्कार्डेड सोलिड एन्ड के त सेमी सोलिड मेटेरियल्स। दुई नम्बरमा छ which of the following is an example of the municipal solid waste? म्युनिसिपालिटीबाट निस्किने सोलिड वेस्टहरू कुन कुन हुनसक्छ त? Scrap metal from the factory, household food waste, radioactive metals, radioactive wastage, mining wastage। हाम्रो म्युनिसिपल भनेको छ, हाम्रो पालिकामा निस्किने वेस्टहरू कुन भयो त? हाउस होल्ड वेस्ट, फुड वेस्टहरू सबै के हुन् त हाम्रो म्युनिसिपल सोलिड वेस्टको रूपमा आउँछन्। यो भनेको फ्याक्ट्रीबाट निस्किने उसमा आउँछ, हाम्रो इन्डस्ट्रियलमा आयो। रेडियो एक्टिभहरू पनि इन्डस्ट्रियलहरूमा आउँछ। माइनिङ भनेको हाम्रो यता माइनिङहरूबाट निस्किने वेस्टहरू छुट्टै हुन्छ। अर्को छ waste generated from the shop, hotel अनि मार्केटबाट निस्किनेलाई हामीले के भन्छौँ त? कमर्सियल भन्छौँ, होइन त? अघि हामीले नि पढेको क्याटेगोराइजेसनमा यो हो। अनि डोमेस्टिक भनेको हाम्रो घरबाट निस्किने भयो, इन्डस्ट्री भनेको इन्डस्ट्रियलबाट निस्किने भयो भन्ने कुराहरू तपाईँले एकदम इजी इजी क्वेसन छ। केही क्वेसन मैले यहाँ राखेको छु। Which of the following is the biodegradable waste? Plastic, glass अनि रबर भनेको यो त डिग्रेड हुने होइन, कुहिने होइन। कुहिने भनेको कुन भयो त? फुड वेस्ट भयो। अर्को छ which of the following is non biodegradable? कुन चाहिँ नन बायोडिग्रेडेबल हो? Paper, vegetable waste, plastic, leaves। Paper, leaves र भेजिटेबल सबै कुहिन्छ, प्लास्टिक कुहिँदैन। यसको पनि एन्सर प्लास्टिक वा सी नै भयो। Typical density of the loose solid density is approximately, solid लुजको भनेको छ। अघि हामीले लुज र डेन्सको दुइटैको पढ्यौँ। लुजको कति हुन्छ त भन्दाखेरि 100देखि 200 kg per meter cube हुन्छ भनेर हामीले पढ्यौँ त्यसको density। Moisture content in the solid waste mainly affects, moisture कन्टेन्टले केमा असर गर्छ त? क्यालोरिफिक भ्यालुलाई, किनभने जति धेरै मोइस्चर हुन्छ अनि त्यो इजी बल्दै बल्दैन, होइन? त्यही भएर मोइस्चर कन्टेन्टले क्यालोरिफिक भ्यालुलाई के गर्छ त भने वा एफेक्ट गर्छ। अनि proximate analysis of the solid waste वा वेस्ट इन्क्लुड्स प्रोक्सिमेट भ्यालु भनेर हामीले अघि पढाएका थियौँ। के हो त? मोइस्चर अनि भोलाटाइल मेटल, फिक्स्ड कार्बन, एसहरूलाई हामीले के भन्छौँ भने प्रोक्सिमेट एनालाइसिस भन्छौँ। प्रोक्सिमेट केमिकल कम्पोजिसनमा वा केमिकल क्यारेक्टरिस्टिक्समा हामीले यो पढाएका थियौँ, होइन त? त्यही भएर यसको एन्सर के भयो त? बी नै भयो। Which gas is mainly produced in the landfill due to the decomposition? कुन ग्यासहरू चाहिँ ल्यान्डफिल साइटमा चाहिँ डिकम्पोजिसन हुँदै गयो भने जेनेरेट हुने हो त? मिथेन आउँछ त्यहाँ चाहिँ, मिथेन ग्यास जेनेरेट हुन्छ, अक्सिजन नाइट्रोजनहरू होइन कि मिथेन ग्यास जेनेरेट हुन्छ, CH4 होइन, CH4 चाहिँ के हुन्छ भने त्यहाँ जेनेरेट भइरहेको हुन्छ। High organic content of the municipal waste in Nepal is approximately, कतिसम्मको अर्ग्यानिक कन्टेन्ट हुन्छ म्युनिसिपल वेस्टमा? अघि भर्खर पढ्दै थियौँ के त हामीले 50देखि 70%सम्म हाम्रो के हुन्छ भने वेस्टेजमा, हाम्रो म्युनिसिपल वेस्टमा अर्ग्यानिक कन्टेन्ट हुन्छ। त्यही भएर यहाँ स्कोप पनि त्यही अनुसारको छ। अर्ग्यानिक कन्टेन्ट धेरै भएकोले गर्दा हामी यसलाई कम्पोस्टिङ रूपमा युज गर्न एकदमै इजी पनि हुन्छ। यो अब्जेक्टिभ भयो। अब सब्जेक्टिभ क्वेसनमा जाउँ है। सब्जेक्टिभ क्वेसनमा हेर्नु त, सब्जेक्टिभ क्वेसनहरू सोलिड वेस्ट म्यानेजमेन्टको मात्रै हो यो। यसमा चाहिँ define solid waste management, explain the complete process involved in the solid management process generation in the final disposal भनेर हामीले अघि पढेको मेथडहरू नै भयो। Classify solid waste on the basis of the source, सोर्सको आधारमा। अनि explain any four types of the types with suitable example भनेको छ। एकदमै मजाले कुनै चारवटा टाइप्सको इक्जाम्पल सहित लेख्नुभयो भने म तपाईँलाई मजाले यो क्वेसन पनि आउन सक्छ। अनि describe the physical characteristic of the solid waste and explain their the importance in the design, waste collection, transportation, disposal system, जुन अघि हामी सबै पढिसक्यौँ, त्यहीँबाटै सब्जेक्टिभ क्वेसन हो यो। Explain the chemical characteristic of the solid waste, chemical क्यारेक्टरिस्टिक्सको बारेमा सोधेको रहेछ। Why are proximate and ultimate analysis important in the incineration design? Incineration डिजाइनको लागि किन यो दुईवटा मेथड वा यी टेस्टहरू हामीले गर्नुपर्छ, यो क्यारेक्टरिस्टिक्स हामीले थाहा पाउनुपर्छ भनेर अघि नै भन्यौँ। प्रोक्सिमेट र अल्टिमेट एनालाइसिस गर्दाखेरि त्यो कम्बस्टिबल मेटेरियल हो कि होइन, त्यो त्यसमा क्यालोरिफिक भ्यालु कति हो, त्यो चिजहरू पत्ता लगाउनलाई हामीलाई यो केमिकल क्यारेक्टरिस्टिक त्यसको चाहिँ के गर्नुपर्छ, चेक गर्नुपर्ने हुन्छ। Discuss the biological characteristics of the solid waste, होइन? यी सबै क्वेसनहरू तपाईँले एकदमै इजी छ। यो क्वेसनहरूको एन्सर हाम्रो माथि नै यो भिडियोमै तपाईँले हेर्न सक्नुहुन्छ। हो, अस्ति सोधेको चाहिँ मध्य प्रदेशमा सोधेको चाहिँ यो हो, गार्बेज कलेक्सन मेथडको चाहिँ डिफाइन गार्बेज कलेक्सन होइन, explain the stage involve in the garbage collection and their importance in the urban सेनिटेसनमा यो भनेको यस्तो यसमै अलिकति मोडिफाई गरेर सोधेको थियो, यो क्वेसन चाहिँ आइसकेको रहेछ। त्यस्तै describe the different method of the garbage collection होइन, compare door to door collection and the community bin collection in terms of the efficiency, hygiene and suitability in Nepal भनेर तपाईँले यस्तै door to door collection method र कम्युनिटी बिन मेथडको कम्पेरिजन गर भनेको छ, इफिसियन्सीको आधारमा, हाइजिनको आधारमा, सुटेबिलिटी इन नेपालको आधारमा। अब यसरीमा तपाईँले के गर्नु पर्यो त? कम्पेरिजन गर्नुपर्ने हुन्छ। What are the objective of the garbage disposal? Explain any four method of the garbage डिस्पोजलमा हामीले पढेकै त्यही चारवटा मेथडहरूमध्ये तपाईँले कुन कुन मेथडहरू यसमा युज गर्न सक्नुहुन्छ भनेर हामीले लेख्न सक्छौँ। एडभान्टेज र डिसएडभान्टेज सहित लेख भनेको छ है। Explain sanitary landfill method in waste disposal, describe its component and the different methods है। यो चाहिँ सेभेन्थ लेभलमा सोधेको क्वेसन भयो र मधेसको अब हामीले फिफ्थ लेभलमा पनि यो क्वेसनहरूलाई अब मुख्य रूपमा भन्न सक्छौँ। अर्को छ describe the process of the composting, explain aerobic anaerobic composting। अनि यो कम्पोस्टिङको बारेमा अघि भर्खर हामीले पढेको कुराहरू छन्। अर्थात् मैले यो 12वटा क्वेसन देखाउँदा तपाईँलाई कुनै पनि क्वेसनको एन्सर नहुने भन्ने देखिँदैन, सबै क्वेसनको एन्सर अलरेडी हामीसँग छ र एडभान्टेज, डिसएडभान्टेज, युजेज, त्यसको सुटेबिलिटी, त्यसको मेथड, त्यसको पर्पस जम्मै कुरा हामीले डिस्कस गरिसकेका छौँ। हेर्नु त, यो 12वटा क्वेसन तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले यो 12वटा क्वेसनको एन्सर आफैले यसो सोच्नुहोला, खोज्नुहोला। यो भिडियो जब कम्प्लिट हुन्छ अनि यो मेथडहरूको, यो एन्सरहरूको, यो क्वेसनहरूको एन्सर तपाईँले एकछिन आफै सोच्नुहोला, ए यसमा कुन कुन पढाएको थिएँ मैले, यसमा कुन कुन छ भनेर। अनि ठ्याक्कै पढ्दै तपाईँले एउटा यो नोट, यो यति क्वेसन पढे पनि तपाईँलाई यहाँबाट क्वेसन सोलिड वेस्टबाट आउने क्वेसन यति नै हो वा यस्तै यस्तै क्वेसनहरू आउँछन् भनेर हामी यसमा बुझ्छौँ। कुरो बुझ्नुभयो? यति हो हाम्रो के त अब्जेक्टिभ, सब्जेक्टिभ रिलेटेड। र फेरि पनि लास्टमा भन्छु, सब्जेक्टिभ क्वेसनहरूको अझै पनि डिटेलमा एन्सरहरूको लागि तपाईँले यहीँ इक्जामेटिक्स एपमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ सब्जेक्टिभ इक्जाम पनि दिन सक्नुहुन्छ, त्यहाँ अब्जेक्टिभ एमसिक्यूहरू डेली प्र्याक्टिस गर्न सक्नुहुन्छ र अब मध्य प्रदेश विशेष अब्जेक्टिभ क्वेसनहरू पनि त्यहाँ सुरु हुँदैछ, अनि त्यो तपाईँहरूले त्यहाँ इक्जाम दिन सक्नुहुन्छ। अरू कुराहरू त्यहाँ तपाईँहरूले भएको सबै कुराहरू तपाईँले थ्योरी र धेरैजनाले मलाई पिडिएफ माग्नुहुन्छ, पिडिएफ भनेको त वे एपमै छ क्या, त्यहाँ एपमा गएर मजाले पढ्न सक्नुहुन्छ, तपाईँले मोबाइल चलाए जस्तै हो, त्यहाँ पढ्न सक्नुहुन्छ। र फेरि पनि म लास्टमा के भन्छु भने भिडियोलाई सब्सक्राइब गर्नुहोला, यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र लास्टमा फेरि सबैजनाले के त thank you भन्दै म टुङ्ग्याउँछु है त। धन्यवाद।